Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। यो साता सिनेमाहरू रिलिज थिएनन्, जुन विगतमा लागे त्यही कन्टिन्यू थिए। त्यस कारणले यसपटक हामीहरूले विषयान्तर पाहुना ल्याउने प्रयास गरेका छौँ। त्यसो त उहाँलाई चिन्ने जान्नेहरूले भाइरल गुरुको रूपमा पनि व्याख्या गर्नुहुन्छ। हामी उहाँलाई एकजना तान्त्रिक गुरुका रूपमा चिन्दछौँ, तर उहाँको अर्को परिचयको पाटो भनेको उहाँ समाजसेवी पनि हो। धेरै समाजसेवा गरेको केही हामीले क्लिपहरू देखेका छौँ। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष प्रकाश भुजेल।
पछिल्ला केही वर्षहरूमा नेपाली डिजिटल दुनियाँमा एक यस्तो नाम गुन्जियो जसले परम्परा, अन्धविश्वास र सामाजिक सञ्जालको चक्रव्यूहलाई एकैसाथ आफ्नो वरिपरि घुमाउन सफल भयो। त्यो नाम हो प्रकाश भुजेल। नेपाली समाजमा प्रकाश भुजेल एउटा यस्तो पात्रका रूपमा चिनिन्छन् जसले परम्परागत विश्वास, सामाजिक सञ्जाल र जनविश्वासको मिश्रणबाट आफ्नो पहिचान बनाए। तथापि उनको जीवन र गतिविधि आज पनि बहसको विषय भने बन्ने गरेको छ। केहीका लागि उनी आध्यात्मिक मार्गदर्शक हुन् भने केहीका लागि विवादास्पद व्यक्तित्व पनि। जे होस्, गाउँघरमा परम्परागत रूपमा चलिआएको झाँक्री संस्कृतिलाई आधार बनाएर प्रकाशले आफूलाई रोग, दुःख र विभिन्न समस्याको समाधान दिन सक्ने व्यक्तिका रूपमा प्रस्तुत गर्न थाले यता र त्यसलाई सामाजिक सञ्जालले मलजल गरे यता यी एकाएक चर्चामा मात्र आएनन्, एक प्रकारले भन्ने हो भने भाइरल नै बन्न पुगे भन्दा फरक नपर्ला। धेरै मानिसहरू उनी कहाँ स्वास्थ्य समस्या, मानसिक तनाव तथा व्यक्तिगत समस्याको समाधान खोज्दै पुग्न थाले।
सञ्जालमा प्रकाश भुजेलले गरेको काम हुँदैन भन्छन् हैन?
भयो गुरु, अब भयो भयो।
तपाईँको भयो, तपाईँको छोरा बोकेर ल्या कतिजनाले?
तिनजनाले,
आज तपाईँको छोरा हिँड्ने भयो।
दाजुले, फुपूले, मैले।
छोरा बोकेर आउँदाखेरि आज छोराले आमा बोकेर आयो। भगवान छन् यहाँ?
छन्।
छन्? विश्वास लायो?
त्यही विश्वास लागेर त आइरहेको छु गुरु।
अहिले ठिक छ खुट्टाहरू?
अहिले ठिक छ, ठिक छ अहिले।
चलाउनुहोस् त।
पहिला यो दुख्ने, अनि यहाँबाट यो समाउने, यो समाउने।
युरिक एसिड औषधि खाएको
तपाईँको यहाँ त यता यता खटेर दुइटा आयो, हस्पिटल लगाए कुँजो हुन्थ्यो गुरु महाराज। मेरो छोरो यहाँ आएर बस्यो।
भुजेलले पनि धार्मिक विधि, तन्त्र, मन्त्र तथा झारफुक मार्फत सेवा दिन थाले। तथापि उनको लोकप्रियतासँगै आलोचना पनि बढ्न थाल्यो। वैज्ञानिक आधार बिना रोग निको पार्ने दाबी गरिएको भन्दै विभिन्न क्षेत्रबाट प्रश्न उठाइयो। कतिपय चिकित्सक तथा बुद्धिजीवीहरूले यस्ता गतिविधिले सर्वसाधारणलाई भ्रममा पार्न सक्ने टिप्पणी समेत गरे। यद्यपि उनका अधिकांश समर्थकहरूले भने भुजेलप्रति अटुट आस्था र विश्वास राख्दै उनको उपचार पद्धतिमा ढुक्क देखिए। उनका समर्थकहरूका अनुसार उनले धेरै मानिसलाई आत्मविश्वास र मानसिक बल प्रदान गरेका छन्। तर आलोचकहरू भने प्रमाण र वैज्ञानिक आधार बिना गरिने दाबीप्रति सचेत रहनुपर्ने बताउँछन्। जे होस्, त्यसो त उनलाई एक संस्थाले मानार्थ डाक्टरको उपाधि पनि दिएको थियो, जुन समाचार सामाजिक सञ्जालमा भाइरल मात्र भएन, ट्रोलको शिकार पनि बन्यो। उनले सामाजिक सञ्जालमा आफ्नो नामको अगाडि डाक्टर नै लेख्न थालेपछि विवादमा आएका थिए प्रकाश भुजेल। यस्तै उनको आश्रम र काम गर्ने शैलीलाई लिएर पनि विभिन्न समयमा सामाजिक सञ्जाल तथा मिडियामा बहस र विवादका विषय बनेका छन्। यसरी प्रकाश भुजेलको यात्रा केवल एक व्यक्तिको कथा मात्र होइन, नेपाली समाजमा विश्वास, आस्था, सामाजिक सञ्जालको प्रभाव र जनमानसको मनोविज्ञानसँग जोडिएको एउटा रोचक अध्याय पनि हो। आज हामी उनै नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष समेत रहेका तान्त्रिक गुरु प्रकाश भुजेलसँग केही विषयगत र केही विषयान्तर गफ गर्नेछौँ। आउनुहोस्, तान्त्रिक गुरु प्रकाश भुजेललाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, thank you so much दाइ, thank you.
चस्मा त एकदम खतरा लाएर आउनु भएको छ नि।
अलि शोभा दिँदैन होला हजुरको अगाडि, यो खोलेरै बोल्छु म चाहिँ।
होइन नि, लाउनु राम्रो देखिरहेको छ।
होइन होइन, ठिक छ, ठिक छ।
होइन, कुरा नै त्यहीँबाट सुरु गरौँ न।
ए हुन्छ नि, भन्नुहोस् न।
एकदमै हेर्दैखेरि यो महँगो जस्तो लागिरहेछ।
नेपालमा अहिले लगभग यसको प्राइस 2 लाख क्रस होला।
2 लाख पर्ने चस्मा हो यो?
हजुर, गिफ्ट मलाई ल।
के छ यस्तो विशेषता?
विशेषता हजुरले लाई हेर्नुहोस् न अलिकति केही क्या ह्यान्डसम देख्नु भएको बुढेसकालमा।
यो गिफ्ट हो?
गिफ्ट हो लगभग दुईवटा छ साथी, विदेशमा साथीहरू हुनुहुन्छ।
कसले दिएको? ए ए ए
लगभग मैले नमाग्दा पनि उहाँहरूले लगभग दुईवटा चस्मा चाहिँ लगभग नेपालको 2.5 लाखभन्दा माथि क्रसै छ होला सायद।
2.5 लाख पर्छ यसलाई।
एकदमै एकदमै महँगो रहेछ यो, मलाई पनि थाहा थिएन। महँगो चिज लाउने सोख।
अब यस्तो महँगो चिज तिमीले साथीले दिएको, साथीको पनि सम्मान हुन्छ, लारे बोल्नुहोस् न त।
ए हस्, thank you, हुन्छ हुन्छ, उहाँले झन् खुसी हुनुहुन्छ होला। यो चस्मा चाहिँ लाउने सोख त थिएन मलाई, भने पनि यो समाजले फेरि यस्तो महँगो चस्मा लाउँदो रहेछ झाँक्रीले भन्ने भएको कारणले दिएपछि लगाइदिन्छु। तर यो पनि मैले बेचबिखनमै राखेको छु। मैले लाउनुभन्दा पनि कुनै गरिबका छोराछोरीहरूले यहाँबाट आएको पैसाले कापी कलम किताबहरू यस्तो अलिकति नहुनेलाई सहयोग गर्न पाइदिएदेखि झनै खुसी हुन्थ्यो कि जस्तो लागेर मैले किन्ने मान्छे छ भने त राखिदिएको छु त बिक्रीमै।
ए यो बिक्रीमा पनि राख्नु भएको छ?
राखिदिएको छु। दुईवटा चस्मा छ लगभग, अर्को पनि महँगै कम्पनीको छ। दुइटै मैले बिक्रीमा राखिदिएको छु, किनकि यो चस्मा मैले लगाएर हिँड्नु सो देखाएर भन्दा पनि बरु यो चस्मा कसैलाई दिएर त्यहाँबाट आएको पैसाहरूले चाहिँ अलिकति नभएको ठाउँमा अलिकति नाजुक परिवारलाई दिन पाइदिएदेखि बास त्यसमा खुसी।
कति दाम राख्नु भएको छ?
मैले धेरै राखेको छैन, आधी प्राइसमा। अब सेकेन्ड ह्यान्ड भन्छन् मान्छेले, सेकेन्ड ह्यान्ड भइसकेपछि जस्तै हामीले मोबाइल बजारमा किनिहाल्यौँ भने पनि ढोकाबाट बाहिर लगेपछि चाहिँ सेकेन्ड ह्यान्ड भन्ने हुँदो रहेछ। आधी प्राइसमा राखिदिएको छु।
ल आधी प्राइसमा छ अरे, यसको दाम 2 लाख पर्छ चाहन्छु नि होइन, 2.5 लाख पर्छ अरे, आधी दाममा छ।
2 2.5 लाख पर्छ।
कोही इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ गुरुसँग सम्पर्क राखेको हुन्छ।
होइन, पठाइदिने एकदमै एकदमै।
अब साथीले दिएको भन्नुभयो के केटा साथी केटी साथी?
भनिहाल्न चाहिँ म अलिकति मन लागेको थिएन।
ए आशय बुझिन्छ यसो भन्नुभयो भने चाहिँ फेरि।
अब म जस्तै मान्छेले ढाँट्न पनि हुँदैन। यो केटी साथीले पठाइदिनु भएको, उहाँ चाहिँ एकदमै धनाढ्य खानदान परिवारको व्यक्तित्व हुनुहुन्छ,
ए विदेशमा बस्नुहुन्छ,
विदेशमा बस्नुहुन्छ, डक्टर हुनुहुन्छ क्यारे।
डक्टर हुनुहुन्छ, दुइटै चस्मा उहाँले दिनुभएको कि?
हजुर, दुइटै चस्मा भन्दा पनि मैले जति लाउँछु अलि राम्रो राम्रो कुराहरू उहाँले नै पठाइदिनु भएको हुन्छ। मलाई सोख चाहिँ छैन मैले किन यस्तो गरिराख्नु भएको छ भन्दाखेरि तपाईँको कर्म काम, तपाईँ हरेक तपाईँलाई यो मनपर्छ मलाई थाहा छ, तर तपाईँ किनेर कहिले लाउनुहुन्न, हामी पठाइदिन्छौँ।
अब यति भनेपछि खुलाइदिनु न त, तपाईँ प्रेममा हुनुहुन्छ?
प्रेममा होइन छ, यस्तो उमेरमा बच्चा बच्ची भएको मान्छे, घरमा परिवार भएको मान्छे प्रेमतिर नजाउँ होला अलि यस्तो छ लाग्छ कि
नजाउँ अनि तपाईँ त स्पष्ट बोल्ने हो नि त होइन?
स्पष्ट भन्न पर्दाखेरि माया र मोह भनेको त भइ नै हाल्छ जिन्दगीमा। अब आफूले कसलाई मन पराउने नपराउने पनि हुन्छ, तर यो समाजले यति भन्दै जाँदा फेरि गलत अर्थ लगाएर भोलि जे पनि भन्न सक्छ, त्यही भएर अहिले छैन भन्ने
होइन, 2-2.5 लाखको चस्मा, त्यो पनि एउटा होइन दुईवटा होइन, त्यो माथि जति पनि महँगो चिजहरू सबै पठाउने भनेपछि त केही न केही त खिचडी पाकिरहेको छ।
होइन। त्यो आस्था र विश्वास जस्तो लाग्छ मलाई। मैले गरेको कर्मको कारणले यतिको मान्छेलाई मैले दिनुपर्छ भन्ने सोच विचार बनाएर कसैले मायाले श्रद्धाले पठाइदिएको हुनसक्छ।
ए के यसो पनि हुनसक्छ, तपाईँले उहाँको बारेमा जोखाना हेरिदिएर उहाँलाई राम्रो भएर पठाउनु भएको पनि त हुनसक्छ नि।
हजुर हजुर, मैले गरिदिएको पनि थिएँ। मैले उहाँको विषयमा केही अगाडि वर्ष अगाडि चाहिँ उहाँहरूलाई पूजा अर्चना गर्दाखेरि चाहिँ धेरै राम्रो सकिएको मान्छेहरू उमा लागेको भन्ने धेरैको मुखबाट आउँदाखेरि गिफ्टहरू त प्रायः जस्तो धेरैले नै ल्याएर दिन्छ, तर मलाई त्यो अरूले दियो भन्दैमा लाएर हिँड्नलाई लाज लाग्छ। कति त बाँडिदिन्छु म साथीहरूलाई।
अब यति पनि भनिदिनु न, त्यति कुरा आइसकेपछि उहाँ विवाहित हो कि अविवाहित हो?
हजुर, ए बिहा गर्नु भएको छैन क्यारे उहाँ त लगभग उमेरले परिपक्व हुनुहुन्छ, बिहा गर्नु भएको छैन, उमेरले लगभग त्यस्तै 27-28 को हुनुहुन्छ, बिहा गर्नु
ए त्यस्तै परि आएको खण्डमा के त
त्यस्तै परिआएको खण्डमा, खण्ड भनेको मतलब होइन, त्यस्तो छैन दाइ, त्यो एकदमै
सँगै बस्ने योजनाहरू छैन? ए होइन, हाम्रो रमाइलो गफको कार्यक्रम हो, जहिले पनि यहाँ सिरियस भयो रोनाधुना भयो भन्नुहुन्छ क्या दर्शकहरूले, अनि यो रमाइलो गफको कार्यक्रममा रमाइलोबाट सुरु गरौँ भनेर नि
हजुर हजुर एकदमै रमाइलोबाटै जान त मन लाग्छ, तर सबै कुरा खोल्दाखेरि यो समाजले कोही पत्याउँछन् कोही पत्याउँदैनन्, त्यो आफ्नो ठाउँमा हो।
यसो भनिरहँदा दर्शकहरूले चाहिँ के सोच्नु होला त?
प्रकाश भुजेलको गर्लफ्रेन्ड रहेछ भन्ने ठान्छन् होला, ठिकै छ। अब गर्लफ्रेन्ड नभएको मान्छे को नै होला र, मन पराउन पाइन्छ। जिन्दगी बिताउनेको एकजनासँग हो, हजार त मन पराउने कति हुन्छन् कति यो संसारमा।
यसो भन्छन् नि, पहिला बिहा गर्न गाह्रो अरे, एउटा बिहा गरिसकेपछि दोस्रो गर्न सजिलो अरे, दोस्रो गरेपछि तेस्रो गर्न झन् सजिलो अरे।
हजुर, अब यस्तो छ, नेपालको नियम र कानुनले चाहिँ दुई बिहे भनेर चाहिँ दिएको छैन क्यारे, एकै बिहेमा चाहिँ जिन्दगी बिताउनुपर्छ।
के अनुभव छ तपाईँसँग चाहिँ? तपाईँले त गरिसक्नुभयो,
मैले त त्यस्तै परिस्थिति एकदम कानुनले रोकेन भन्दा नि परिस्थिति त्यस्तै आयो, लगभग अलिकति गरिबी पलहरू दिनहरू थियो, त्यो समयमा त्यस्तै समस्याहरू आइसकेपछि दुई बिहे गर्नुपर्ने बाध्यता पनि परिँदो रहेछ।
कानुनले रोकेन। ए ठिक छ, यो विषयमा हामी सेगमेन्टमा चर्चा बढी गर्नेछौँ होइन।
एकदमै एकदमै हजुर।
अच्छा, तपाईँलाई नि अब तान्त्रिक गुरु भन्ने कि भाइरल गुरु भन्ने कि समाजसेवी भन्ने, के भन्ने?
मलाई गुरुभन्दा पनि मलाई चाहिँ समाजसेवा काममा मलाई एकदमै समाजसेवा काम गर्न मन लाग्छ। समाजसेवा पनि यत्तिकै आफै सकेर भएको जति केही चिज पनि राख्नै मन लाग्दैन। कति मेरै घर परिवार साथीभाइहरूले सोध्छ, प्रकाश भुजेल तिमीले चाहिँ किन जग्गा जमिन जोडेनौ, घर किन बनाएनौ, तिमीले त प्रशस्तै पैसा कमाएको थियौ, त्यो पैसाहरू कहाँ राख्यौ भन्छ। सबै बाँडेर सके भन्दाखेरि पत्ताउँदैनन् कति साथीहरू।
ए तपाईँको घर जग्गा जमिन केही पनि छैन, अनि यतिको समाजसेवा गर्नुहुन्छ, यतिलाई पैसै दिएको देख्छु।
छैन, म त अहिले
अस्ति पनि हाम्रो यहीँ बाहिरपट्टि पवन मैनाजीलाई तपाईँले यहीँ आएर पैसा दिनुभएको थियो र त्यस्ता पैसा त अनगिन्ती कसलाई दिएको मैले देखिरहेको छु, होइन?
एकदमै हो हजुर।
कहाँबाट आउँछ त पैसा चाहिँ?
मलाई मान्छेहरूले अहिले पनि मलाई जापान, अमेरिका, अस्ट्रेलिया, हङकङबाट आएर अहिले पनि कुरेर बसिराख्नु भएको छ आश्रममा। अनि उहाँको डक्टरले पनि हात उठाइदिएर बिरामी चाहिँ नसकेपछि कसैको खुट्टै काट्नुपर्छ भन्ने, कोही अब जिन्दगी यो मान्छे चाहिँ अब हिँड्न सक्दैन, बोल्न सक्दैन भन्ने मान्छेहरू चाहिँ जब मेरो आश्रममा आएर मेरो आशीर्वाद लिएर मेरो जुन मैले गर्ने एउटा नृत्य पूजामा उहाँहरू बस्नुहुन्छ, उहाँहरू आफै अटोमेटिक चाहिँ सुधार आइसकेपछि त्यत्रो करोडौँ त हामीले उपचार खर्च गर्दाखेरि भएन भने प्रकाश भुजेलले यति गर्दा केही 20मा 19 भयो भने साथ उहाँहरूले आफै नै मेरो खाता नम्बर माग्नुहुन्छ। कहिले म त कहिले लाइफमा दिँदिनँ खाता नम्बर चाहिँ, अनि खाता नम्बर माग्नुहुन्छ। अनि म नमानिसकेपछि मेरै नजिकका मान्छेहरूलाई यो गुरुलाई दिनुहोस् न भनेर सम्म त्यो भेटीहरू राखिदिएको पैसाहरू चाहिँ अरूको हातबाट मलाई चाहिँ आउँछ। मलाई के लाग्छ भन्दा मैले पैसाको लागि चाहिँ गरेको जस्तो लाग्दैन। यदि पैसाको लागि गरेको हो भने त मैले भनिहालेँ, दिनमा मलाई भेट्नको लागि 2500 जनासम्म आएको रेकर्ड छ मसँग।
ओहो
र मैले 2500 जनालाई म बिहान 7 बजीदेखिबाट बेलुका 1 बजेसम्म सेवा दिएको छु।
ओहो,
म यति थकित हुन्थेँ, यति चिन्तित हुन्थेँ कि मलाई केही डक्टर साहबहरूले त फोन गरेर भेट्न पनि बोलाउनुहुन्थ्यो। तपाईँको दिमाग र तपाईँको मस्तिष्कहरूलाई यसले हामीले मान्यौँ कि हामी 15 जनालाई चेक गर्दाखेरि हामी कतिखेर घर जाउँ जस्तो हुन्छ। यत्रो 2000 2500 जनालाई तपाईँले के सेवा दिनुभयो? एउटैसँग बोल्दाखेरि लगभग 20वटा 30वटा शब्द त बोल्नै पर्छ, तपाईँलाई थकान लाग्दैन भन्दाखेरि अनि मलाई हल्का फुल्का लाग्छ जब भन्छु। अनि होइन, तपाईँलाई पनि एकचोटि राम्रोसँग तपाईँको पनि चेक जाँच गर्नु है, तपाईँलाई ठुलो समस्या आउँछ भनेर धेरै डक्टरहरूले मलाई भन्नुहुन्थ्यो। तर मलाई पनि यसो के लाग्छ कि कहिलेकाहीँ म के हुँ र म साँच्चीकै डक्टर साहबहरू 15-20 जनामा थाक्छ, म दिनमा 2000 3000 अहिले पनि लगभग अस्ति दाङ जिल्लामा गएँ, एक दिनमा 300 जनालाई हेरेँ मैले लगभग 12 बजे।
तपाईँकोमा विशेष गरी कस्तो कस्तो बिरामीहरू आउनुहुन्छ
मलाई त्यो छोप्ने, कराउने, चिच्याउने अनि डराउने अनि तपाईँको दीर्घकालीन त्यो औषधि खाएको, एकदमै हस्पिटलको औषधि खाँदा खाँदा वाक्कदिक्क भएको मान्छेहरू चाहिँ मबाट आउनुहुन्छ। ठुल्ठुला परिवारको
अनि त्यस्ता बिरामीहरूलाई ठिक पारिदिनुहुन्छ यहाँले?
एकदम धनाढ्य परिवारहरू लगभग काठमाडौँमा भनौँ न अब यहाँ ठमेलतिर घर भएको अनि तपाईँको यो चक्रपथतिर एकदम ठुलो ठुलो आफ्नो इज्जतमा बसेका मान्छेहरू, एकदम राणा खानदानहरू, यस्तो व्यक्तित्वहरूले चाहिँ आएर मसँग सेवा लिनुहुन्छ। हामीलाई क्यामेरामा नदेखाउनु, डक्टर पनि आउनुहुन्छ,
ए
क्रिस्चियनका पास्टर गुरुहरू पनि आउनुहुन्छ।
अच्छा, यति भनिदिनु न त, तपाईँले उपचार गरेका एकदमै सिरियस बिरामीहरूमध्ये यो यो रोगको उपचार मैले गरेर ठिक पारेको छु भन्ने चाहिँ त्यस्तो के छ?
मसँग अहिलेसम्मको मैले यो रोगभन्दा पनि जब मान्छेहरूले मलाई विश्वास गरेर जब म बाट आउनुहुन्छ, जापानबाट एकजना शेर्पिनी दिदी आउनु भएको थियो, त्यो दिदीको नाम चाहिँ मैले त्यति उ गर्ने, जापानबाट आउनु भएको थियो। उहाँको खुट्टा चाहिँ दुइटै काट्नुपर्छ डक्टरले नै, त्यहाँबाट दुइटै खुट्टा उहाँको नसा यो ढाडमा नसा च्यापिएको रहेछ।
के भएको रहेछ मलाई?
नसा च्यापिसकेपछि यो दुईवटा खुट्टाहरूमा चाहिँ घाउहरू हुने, परपट फुट्ने, रगत पिपहरू निक्लिने। अनि ती दिदीलाई चाहिँ डक्टरले त्यहाँबाट बिदा गरिदिएपछि नेपाल आउनु भएको छ। मैले उपचार गर्दाखेरि लगभग 1.5 महिनापछि उहाँ हिँडिदिनु भयो। अनि बहिनी, एउटा बहिनी पनि साइप्रस कि कुन देशबाट, अहिले पनि भिडियोहरू भाइरल छ, त्यो बहिनीको पनि स्थिति अहिले त काम गरेर हिँड्नुहुन्छ त्यो बहिनी, उहाँको पनि दुइटै खुट्टा काट्नुपर्छ भनेको डक्टरले नै काट्ने तपाईँको चिठी बनाइदिएको, डक्टरले यो दुईवटा
ओ भनेपछि जापानका डक्टरहरूले, साइप्रसका डक्टरहरूले नसकेको तपाईँले सक्नुभएको छ।
अचम्म, एकदम अचम्मै लागिरह, अचम्मै म आफैले आफैलाई म के भइरहेको छु भने होइन, मसँग के छ र त्यस्तो, म त एउटा सामान्य मान्छे हो, मैले गर्दाखेरि आज किन यो मान्छेहरू यसरी हिँडिरहेछ भने म पनि सोचमा पर्छु कि अहिले पनि त्यो भिडियो मिडियाहरूमा हरेक मिडियाहरूमा छ, एयरपोर्टबाट सिधै प्लेन चढेर उताबाट प्लेनबाट झरेर मेरो आश्रममा झोलासहितको परिवारसहित आएर उपचार गरेर डक्टर भाटा जाउँ न भन्दाखेरि नि हुन्न, हामी त डक्टर भाटा गएर वाक्क भयो भन्छ। अनि मलाई चाहिँ के लाग्छ भने त्यत्रो डक्टरहरू त भगवान् हो, डक्टरहरूबाट पनि केही लिनु ज्ञान। पहिला त म डक्टरमै जानु भन्छु, किनकि स्वास्थ्यको लागि हेल्थको लागि चाहिँ पहिला हामीले डक्टरबाटै जानुपर्छ। कोही मान्छे मलाई विश्वास
तपाईँको शक्ति चाहिँ के तन्त्र मन्त्रै हो?
बुवाउ बाजेहरूबाट दुई तिनवटा मन्त्र छ, धेरै पनि भन्दिनँ, दुईवटा जति मन्त्र छ। मेरो जेठो बुवाले सिकाएको र मेरै बुवा बितेर जानुभयो, उहाँले सिकाएको मन्त्र दुईवटा छ। सम्पत्ति त केही थिएन बाउ बाजेको, सम्पत्ति के छोड्दैछ भनेर त लास्टमा त्यो मन्त्र रहेछ।
अनि त्यो मन्त्र चाहिँ अंशबन्डा भयो कि तपाईँलाई मात्रै पाउनुभयो?
अंशबन्ड भएन त्यो, मलाई र साइला दाईलाई दिएको।
ए
साइला दाई चाहिँ बिग्रेर हिँड्नुहुन्छ अहिले पनि। साइला दाई चाहिँ एकदमै त्यो भनौँ न कसैको कुरा नमान्ने, अलिकति घर परिवारमै आफ्नै तरिकाले हिँडेपछि मैले चाहिँ वास्ता गर्दिनँ गर्न चाहिँ।
बिग्रेर भनेको? ल अब केही हाम्रा ऱ्यापिड फायर प्रश्नहरू छन् होइन, म एकदमै तत्काल प्रश्न गर्छु, तपाईँले पनि तत्काल उत्तर दिनुपर्ने हुन्छ है।
हजुर, हतार हतारले त अलिक सोच्ने समय चाहिँ दिनुपर्छ होला सायद।
लिनु न, सुरु गरौँ।
हजुर हुन्छ।
तपाईँलाई नि भूतले बढी खोज्छन् कि युट्युबरहरूले?
मलाई त युट्युबको साथीहरूले चाहिँ बढी खोज्छन् भूतले भन्दा पनि। मलाई चाहिँ अलिक बढी युज गर्न थालिरहेछन्। लगभग अहिले पनि गयो भने 15-20 जना क्यामेरा लिएर ढोकामा बसिरहेको हुन्छ। अनि म प्रश्न सोध्दछु, मलाई किन यति साह्रो फलोअप गर्छौ साथी हो भन्दाखेरि, तपाईँको भिडियो नहाले त म त चल्दै चल्दिनँ, हाम्रो त च्यानल नै नचल्ने भयो भने खुसी लाग्छ मलाई, राम्रो हाल न भन्नु।
ए
कहिले प्रकाश भुजेलले यस्तो देखायो, प्रकाश भुजेलले यस्तो, कहिले विवादित बनाइदिने खालि। अनि विवादभित्र मसाला बाहिर अर्कै लेखेको हुन्छ, भित्र मसाला अर्कै, घरको परिवारको विषयमा हरेक कुराहरू हुन्छ यस्तो कुराहरू।
तान्त्रिक शक्ति बलियो कि सोसल मिडियाको शक्ति बलियो?
यतिखेर त सोसल मिडियाको शक्ति नै बलियो जस्तो देखियो।
ए तपाईँको तान्त्रिक शक्तिको अगाडि
हजुर, अब गलत बनाइदिएपछि त तान्त्रिक को त कुनै भ्यालु नै रहेन नि। म तान्त्रिकको
अनि त्यस्ता कुरालाई चाहिँ तन्त्र मन्त्रले फुकफाक पार्ने चाहिँ केही छैन त्यस्तो?
होइन, ठिक भइसकेको छ। मैले हरेक कुरा मलाई सकाउने, मलाई जुन क्यामेराबाट खिचेको क्यामेराहरू, अफिसहरू, यो चलाउने कम्प्युटरहरू, चढेका कुराहरू उनीहरूले युज गरेको मलाई गलत भन्ने क्यामेरै मेरो अफिसमा लगभग 5वटा जति छ होला, मैले किनिदिएको।
ए
मिडियाले चाहिँ मलाई नै ल्याएर बेचिदिइसक्नु भयो, किनकि मलाई गलत जुन क्यामेराले मलाई गलत भनेर खिच्थ्यो त्यो क्यामेरा नै मैले किनिदिएको छ भनेपछि अब तान्त्रिक लाग्यो लागेन त्यो भगवान्लाई थाहा छ।
ए अझै यति भनिसकेपछि त आजको यो हाम्रो सो हिट हुन्छ कि फ्लप हुन्छ भनिदिनु त?
अब मलाई जहाँसम्म लाग्छ हिट हुन्छ नि, हिट हुनैपर्छ नि, किनभने राम्रो कुराको सतिखेर पनि मान्छेले खोजी खोजी हेरे।
हिट हुन्छ। हामी कुनै सिनेमा चलेन भने पानी मागेन भन्छौँ, त्यस्तो हुन्छ कि के हुन्छ त यो?
हजुर होइन, अहिले म जाने बेलामा ढ्याङ्ग्रो ठोकिदिएर गइदिउँला दाइ, एकदमै हिट हुनेछ।
अथवा ढ्याङ्ग्रो ठोकेपछि चाहिँ हिट हुने?
एकदमै जुन पनि शुभ कार्य गर्दाखेरि हामी
अनि त्यसो भए त सबै सिनेमाका निर्माताहरूले तपाईँलाई लगेर ढ्याङ्ग्रो ठोकाए भइहाल्यो नि सिनेमा।
होइन, मैले 2-3 जना सिनेमाको चर्चित चर्चित कलाकारहरूको घरमै गएर ठोकिदिएको छु।
ए
अहिले हाम्रो दुर्गेश थापाजी बेसमारी चल्नु भएको छ,
तपाईँले ढ्याङ्ग्रो ठोकेर,
मैले उहाँको घरको ढ्याङ्ग्रो मजाले ठोकेको छु। लगभग म 4 घन्टा बसेर उहाँको घरको चोटामा बसेर देउता बोलाएको छु। यो कुरा दुर्गेश थापाजीले या यो सो हेरेर गलत भनुन् या हो भनुन्, उहाँलाई नै थाहा छ, नभए ल्याएर यहाँ बोलाइदिनुहोस्।
यो त गजबको कुरा गर्नुभयो त तपाईँले
ल सोध्नुहोस्, यदि कुरा याद गर्नुहोस्, दुर्गेशजीलाई त्यतिखेर चौतर्फीबाट चाहिँ मान्छेले चाहिँ नराम्रो भन्ने समय थियो, अनि उहाँको दिन खराब थियो, बिचरा मास्क लाएर मेरो आश्रममा खुसी आउनुभयो। मैले त चिनेन, यसो हेरेर त म चिन्नुभयो, अह म दुर्गेश थापा भनेपछि ए भने मैले त्यहाँ राखेँ। लगभग उहाँसँग मेरो 4-5 महिनासम्म चाहिँ उहाँ चाहिँ दिनमा 3 चोटि जति मेरो आश्रममा आउनुहुन्थ्यो, मेरो गाउँ पनि जानुभयो। अनि त्यहाँपछि मेरो 108 मन्दिर म आरोहण गर्दाखेरि अन्तिममा मेरो लास्टको पशुपतिनाथ थियो, त्यो पूजा विशेष पूजा म चाहिँ दुर्गेशजीको परिवारहरूलाई र मैले चाहिँ त्यहाँको गुरुहरूलाई भनेर उहाँलाई पनि छिराउनुहोस् है भनेको थिएँ। अनि हुँदैन, तपाईँको परिवार मात्र बस्नु, मेरो परिवारै हो भनेर मैले त्यो पूजा राखिदिएको। केही महिनापछि उहाँ सुपर हुपर
ए भनेपछि अहिले अहिले दुर्गेश थापाजी जे जति चल्नुभएको छ सब त्यो ढ्याङ्ग्रोको कमाल हो।
होइन, जे होस् एउटा भाग्य पनि हुनुपर्छ। ढ्याङ्ग्रोको कमाल भन्दा पनि म चाहिँ उहाँ जब आउनुभयो आशीर्वाद लिनुभयो, उहाँलाई आशीर्वाद पक्कै भगवान्को छ, नभए उहाँ त्यति ठाउँसम्म पुग्ने एकैचोटि त्यो उहाँलाई त चौतर्फी बजारमा नराम्रो भन्थ्यो नि त्यतिखेर। स्टेजमा जाँदा पनि बिचरा एकदमै कस्तो स्टाइलले जानुपर्ने हुन्थ्यो कि सुरक्षा पुरै मिलाएर ढुङ्गाले हाने, जे पाए त्यही बोल्ने त्यो समय थियो उहाँलाई। त्यो समयमा म प्रकाश भुजेल पनि उहाँसँग 5-6 महिना सँगसँगै हिँड्न पाउँदा खुसी लागेको
अरू कुनै कलाकारहरूको पनि ढ्याङ्ग्रो ठोक्नु भएको छ?
थियो। ठोकेको छु चर्चित चर्चित कलाकारहरू धेरै राम्रो भन्दा पनि मलाई नराम्रो गरेर सिद्धाउन खोज्नेहरू चाहिँ सिद्धेरै गएका छन्।
ए, राम्रो भएको छ उहाँहरूको?
मलाई युज गरेर मलाई चाहिँ त्यो ठाउँसम्म मलाई लगेर मलाई बदनाम गराउनेहरू चाहिँ फेरि सकिएर आएछन्। धेरै छन्, धेरै ठुल्ठुला कलाकारहरू, नाम नलिउँ, उहाँहरूले फेरि यो सो हेर्दाखेरि थाहा भयो प्रकाश भुजेलले त दुर्गेशको जस्तै हामीलाई पनि भन्ला भन्ला। दुर्गेशजीसँग चाहिँ नजिक भएको कारणले गर्दा उहाँलाई चाहिँ आफ्नै आत्मीयता
अच्छा, अहिले यी पार्टीहरू सकिए नि त होइन लगभग, अनि यिनीहरूको चाहिँ ढ्याङ्ग्रो ठोक्न बोलाएन यिनीहरूले?
हो। मैले चुनाव हुनुभन्दा अगाडि नै भनिदिएको थिएँ, 2-3 जना त सकिन्छ तपाईँहरू, जति कराए पनि ढ्याङ्ग्रोले पनि केही काम लाग्दैन।
ए
2-3 जनाको नेताहरूको पनि घरमा त बोलाएको थियो, तर म बोलाउँदाखेरि नजाने, किन भन्दा लएर गलत देखिन्छ, गलत देखेपछि भनिदिएपछि यो काम छैन फटा भन्ने हामीलाई नै अवकाल आउने भएको कारणले गर्दा म नेताहरूको घरमा जान छोडिदिएँ।
ए, त्यसो भएदेखि नि अब मलाई यो ऱ्यापिड फायर केही प्रश्नहरू छन्, नभएदेखि त मलाई त फोटो तस्बिर देखाएर उहाँहरूको के हुन्छ भनेर सोध्न मन लाग्यो आज त मलाई।
एकदम ए हुन्छ नि, म देखेको कुरा त हुन्छ।
हो, यो पहिला सकिहालौँ।
हस्,
अच्छा, तपाईँको एउटा विवाद के आएको थियो भने तपाईँ त मानार्थ डक्टरेटको उपाधि पाउनु भएको छ नि होइन?
एकदम हो दाइ हो।
टेक पन्ना भन्नेले गरेको फ्याक्ट चेकमा त त्यसलाई त एकदम फेक हो भनेर भनिरहेको छ नि।
यस्तो छ, मान्छेले समाजले बुझोस् या नबुझोस्, मलाई केसम्म बनायो भने कसैले मलाई मन पराएर, अब आज तपाईँको सोमा पनि तपाईँले मन पराएर मलाई एउटा प्रमाणपत्र सम्मानपत्र दिनुभयो भने मैले सो त स्वीकारेर लानैपर्छ। मैले त्यस्तै कार्यक्रममा मलाई बोलाएर मलाई प्रमाणपत्र फेरि आयो। मलाई चाहिँ के लेखेको रहेछ, डियर डक्टर प्रकाश भुजेल, डक्टर प्रकाश भुजेल भनेर लेखेको रहेछ भनेपछि अनि म कसरी डक्टर भएँ, म आफैले आफैलाई प्रश्न सोधेँ त्यहाँ मान्छेहरूलाई, म डक्टर त होइन त भनिहालेँ। त्यहाँपछि तपाईँलाई मानार्थी उपाधि दिएका छौँ हामीले, तपाईँले अगाडि डक्टर लेख्न पाउनुहुन्छ भनेपछि म एकदम सोचाइमा परेँ। म नपढेको मान्छे, 3-4 क्लास पढेको मान्छेलाई डक्टर किन बनाइयो भनेर मलाई यो विवाद आउँछ भन्ने मलाई पहिल्यै थाहा थियो। जब त्यो हातमा लिने बेलामा मेरो अनुहार बिग्रिसकेको थियो। जब नराम्रो चिज हुन लागेपछि मलाई थाहा हुन्छ कि यसले मलाई बिगार्छ, मैले समाजलाई कसरी सम्हाल्ने भन्ने मात्रमा मेरो दिमाग जान्छ भने ठिक छ, अब नदिनु दिइसक्यो, अब स्टेजमा बोलाएर हातमा हालिदिइसकेको छ, मैले त्यो फालिदिएर जानु, यो किन दिस् भनेर भन्नु यो शब्दै नराम्रो। अनि त्यहाँपछि मैले लिएर जब म काठमाडौँ आएँ, विवादित बनाए मान्छेहरूले, मैले पनि अब जोसमा डक्टर भन भन्ने नै भए शब्दहरू राखेँ। वास्तविकमा मानर्थ उपाधि भनेको एउटा राम्रो काम कार्य गर्नेलाई संस्थाहरूले त्यो डक्टरको उपाधि दिइदिएको।
अच्छा, त्यो जुन मानार्थ डक्टरेटको जुन उपाधि पाउनु भएको छ त्यो पाएपछि केही परिवर्तन भएको महसुस गर्नुभएको छ जीवनमा?
हजुर, त्यो पाउँदाखेरि मलाई म प्रकाश भुजेलै ठिक छु। मलाई अगाडि श्री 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 राख्नु, डक्टर राख्नु भन्दा पनि म एउटा झाँक्रीको रूपमा परिचित भएको व्यक्ति हो। मलाई डक्टर राखेर मेरो घर ठुलो काठमाडौँमा बन्ने होइन, म यो देशको सबैभन्दा धनानी बन्ने पनि होइन। म जे छु साइलालाई साइलै भन्नुपर्छ, काइलालाई काइलै भन्नुपर्छ, माइलालाई माइलै भन्नुपर्छ। त्यसमा अगाडि बढाइ चौडाइ गरेर पर्दैन।
अगाडिको फुलबुट्टा पछाडिको फुलबुट्टा के मन पर्दैन?
त्यो एक दिनको लालुपाते नुङ्गे भुइँतिर भने जस्तै मान्छेलाई एक क्षणको लागि मात्र गराइदिएर भएन, सदाभर टिक्न सक्नु पऱ्यो नि।
तपाईँको शक्ति चाहिँ मन्त्र शक्ति हो कि आत्मविश्वास हो, के हो?
मन्त्र शक्ति र आत्मविश्वास दुवै हुनुपर्छ। यो दुईटा भएन भने त कामै लागेन नि।
अच्छा, दुई मध्ये खतरनाक चाहिँ के जस्तो लाग्छ यहाँलाई, काला जादु कि सोसल मिडिया?
सोसल मिडिया र काला जादुमा काला जादु चलाउन जान्नेले सोसल मिडिया भन्दा नि काला जादु अलिक कडा हुन सक्छ।
काला जादु कडा हुन्छ।
त्यो भनेको चाहिँ आफू पनि सकिने अरूलाई नै सकाउने काला जादुले चाहिँ।
अच्छा, यही विषयमा अलिकति मलाई कुरा अझै म जान्न मन लाग्यो। हामीहरूले हाम्रो कार्यक्रममा चाहिँ केही समय अघि यही काला जादुको बारेमा एउटा सनसनी भनौँ न, कुनै एक अमुक अभिनेत्रीले काला जादु गरेर दोलाल घाटको कुनै एकान्त कुनै स्थलमा ए त्यो हुन्छ त्यस्तो?
हजुर, त्यो कुरा मलाई नै आएको थियो। हुन्छ हुन्छ, मान्छेले चाहेर आफू बिग्रिएर अरूलाई मार्नु न बिगार्नु छ भने उसले जसरी नि हामी
अहिले तपाईँले चाहनुभयो भने हर कोहीलाई बिगार्न सक्नुहुन्छ?
एकदमै म सकिन्छु भने अरूलाई सकाउन तयार छु, सकाउँछु म
ए अच्छा, त्यही गरौँ न। जस्तै ती अभिनेत्रीले जुन दोलाल घाटको कुनै अमुक स्थानमा अज्ञात स्थलमा चाहिँ काला जादु गरेर राति कालो बोको काटेर के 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 कुरा आएको थियो त्यो, र एउटा कुनै परिवारको एउटा बसी बसाई एउटा परिवारको चाहिँ लाई छुटाएर आफ्नो बनाएको कुराहरू आएको थियो, यो हुन्छ?
एकदमै हो, यो सत्य कुरा हुन्छ नै। म आफैले नै हरेक मान्छेहरूको मैले नै लगभग लाखौँ मान्छेको यो काम गरेको छु। म चाहिँ अर्काको बुढालाई छुट्याउने काम र अरूको बुढाबुढीको सम्बन्धलाई छुट्याएर अर्कोमा लाउने कहिले पनि गर्दिनँ। मलाई त्यस्तो काम आयो भने चाहिँ म चाहिँ फेरि उल्टो चाहिँ फेरि त्यही घरवालीसँग नै मिलाइदिने मान्छे हो म चाहिँ।
अझ अहिले यो सो चाहिँ सम्बन्धित जो पीडित हुनुहुन्छ नि महिला, जसको श्रीमान चाहिँ काला जादुले खोसेर अर्कालाई अर्काको बनाइदियो नि, कथम कदाचित यो सो उहाँले हेरेर तपाईँकोमा आएर ल गुरु यसलाई उल्टाइदिनु पर्यो, मेरो श्रीमान मलाई फर्काइदिनु पर्यो भनेर भन्नुभयो भने तपाईँको काला जादुले के त्यो श्रीमानलाई फर्काइदिन सक्छ?
हजुर एकदम एकदमै उसले विश्वास चाहिँ गर्न पर्यो, आस्था गर्न पर्यो। यो सम्भावना चाहिँ काला जादु चाहिँ वीर मसानको कामबाट गरिन्छ। यो चाहिँ 52 वीर 64 मसान 753 भाग बिलो खाने कालो जादुको राजै उहीँ हो। उहाँलाई चाहिँ भोग बलि प्रथाबाट मात्र हुन्छ। उहाँलाई कुनै पनि धुप बत्ती, कुनै पनि अर्जन बोर्जन 84 वर्जन चाहिँदैन। उहाँलाई रगतको मात्र हो।
ए
रगतकै कुण्डमा खेल्ने, रगतमै रुचाउने भएपछि
भनेपछि त्यो काला बोको काटेर त्यसको प्रसाद खुवाएको भन्ने चाहिँ हो रहेछ त्यसो भए नि।
एकदम त्यो प्रसाद खुवाउने साथ त मान्छे गइगयो नि।
ए
त्यो मान्छेको चेतना भनेको मन स्मरण शक्तिहरू कम हुँदै जाने, आफ्नो परिवारलाई बिर्सिने र म को हुँ भन्ने उसलाई थाहा हुँदैन। उसलाई कि मर्न मन लाग्छ कि त्यो मान्छेसँग जान मन लाग्छ, जसले गरायो त्यो मान्छे। यदि ऊ मान्छे त्यो जाने मान्छेसँग यदि लगाएको मान्छेसँग गएन भने उसको अन्तिम विकल्प भने झुन्डेर मर्ने, खोलामा हाम फाल्ने, घर परिवारबाट टाढा जङ्गलमा बस्न मन लाग्ने, चिच्याउने कराउने, आफैले टोक्ने, एकदमै टोलाउने, घर परिवारको कुनै कुरा सुन्न मन नलाग्ने, डर लाग्ने, हातगोडाहरू एकदमै उसलाई भए पनि शरीर नभएको जस्तो, अब शरीरहरूले कुनै चिजले कामै नगरेको जस्तो त्यो हुन्छ काला जादु लागेको मान्छेहरूलाई चाहिँ प्रायः जस्तो। त्यो चाहिँ विधिपूर्वक
यो अहिले 21औँ शताब्दीमा तीमाथि डिजिटल युगमा पनि यो कुरा हामीले मान्नुपर्ने है।
डिजिटल युगले पनि पहिलोचोटि हजुरले पनि यो कार्यक्रम चलाउनुभन्दा अगाडि बिहान धुपबत्ती बाल्नुहुन्छ। हामी त्यो आस्थामा छौँ। पहिला धुपबत्ती बालेर क्यामेरामा हामी ढोक्छौँ, भगवान्लाई लौ परमेश्वरी मेरो चाहिँ यो काम कार्य बनाइदिउँ भनेर कसैले ढोक्छन्। अब कसैले साधना गर्न जान्नेले वीर मसान चढाएर पनि ल परमेश्वरी यो चाहिँ नराम्रो काला जादु चढाएर भने यो कुरामा चाहिँ मेरो मात्र पक्षमा बलि बढाइदेऊ भनेर कसैले त्यो भोग बलि दिएर पनि क्यामेरालाई पूजा गरे हामीले देखेका छौँ। जसले छैन भन्छन् मान्छेहरूले, ती मान्छेले पनि पूजा गरेर मजाले तान्त्रिक साधनाबाट पूजा गराएर रुद्री होम लगाएर भन्छ कि कसरी हुन्छ आफू माथि बस्नको लागि पुग्नको लागि अहिले पनि ठुला ठुला नेताहरूले यो तान्त्रिक साधनाहरू गोप्य रूपमा गराएर आएका छन्।
तपाईँले पनि गरिदिनु भएको छ।
मलाई नि अफर आएको थियो दुई तिनजना नेता मन्त्रीहरूबाटै, यो काम गर्न सक्नुहुन्छ तपाईँ भन्दै थियो। होइन हजुर म सक्दिनँ, म यस्तो काम कार्यमा मलाई पैसामा तौल्नुहुन्छ तपाईँहरू, तपाईँको पैसाको अगाडि प्रकाश भुजेल कहिले झुक्दैन, म निस्वार्थ भावनाले सेवा दिने मान्छे हुँ, मलाई यो काला जादुको कुरा नगर्नुहोस् भन्छु।
एकतर्फी माया बसेका युवक युवतीहरू हुन्छन् नि, त्यस्ता पनि कोही आएर मलाई त्यो केटा या यो फलानी युवती चाहिँ मलाई मेरो बसमा पारिदिनु भनेर पनि भनेका छन् तपाईँलाई?
त्यो त यति हो कि प्रायः जस्तो मबाट आउने नै त्यस्तै त्यस्तै मान्छेहरू प्रायः धेरैजना घरबाट बिग्रेको बिचरा है, अब बुढा अरूसँग लागेको, बुढी अर्कोसँग लागेको यस्तो मान्छेहरू प्रायः धेरै आएर मबाट सेवा लिएर खुसी भएका धेरै छन्।
ए
र मैले चाहिँ
ए एकतर्फी माया गर्नेहरूले सम्बन्धित जसलाई चाहेको पाए।
6 महिनापछि उल्टाउन पर्छ यो टुनामुना काला जादु लगाएको मान्छेले 6 महिनापछि फेरि पनि उसलाई चाहिँ फुगल्दैन खोल्दैन भने चाहिँ उसलाई खतरा हुन्छ। अनि त्यही भएर जतिजनाले लगाउनु हुँदै हुनुहुन्छ भने झाँक्री हेरेर मात्र काम गर्नुहोला। कसैले वीर मसानबाट गर्छ भने कसैले देवी देवताबाट गर्छ। कुन झाँक्रीले कुन साधनाबाट उसको काम गरिदिएको छ भन्ने हुन्छ। तिथि र मिति, समय र दिन तोकेर ठोक्ने मान्छेको काम बन्छ। तिथि मिति हेर्नुपर्छ। यो बाह्रै काल बाह्रै वर्ष तपाईँको दिउँसो भने दिउँसो, राति भने राति, शुक्रबार नहेरी, शनिबार नहेरी, आइतबार नहेरी, बिहिबार नहेरी, बुधबार नहेरिकन पैसा कमाउनको लागि चाहिँ जतिखेर पनि ढोक्छन् झाँक्रीले ढ्याङ्ग्रो। तर गर्न पर्ने मेरै हो यो समस्या, यो पीडितलाई चाहिँ म गर्छु भनेर लाग्ने झाँक्रीहरूले चाहिँ साधनाबाट असम्भव केही छैन, सम्भव छ
अब तपाईँ त झारफुक गर्ने तान्त्रिक हुनुहुन्छ होइन, झाँक्री तपाईँको परिचय नै हो।
एकदमै।
जति पनि यो भूत प्रेत लाग्यो भनेर आउने जुन श्रद्धालु भक्तजनहरू हुनुहुन्छ नि, उहाँलाई के वास्तवमा भूत प्रेतै लागेको हुँदो रहेछ कि एउटा भित्रको डर हुँदो रहेछ, के हुँदो रहेछ?
अत्यधिक व्यक्तित्वहरूमा मान्छेहरूमा लगभग 100मा भूत 20%, 80% चाहिँ त्यो मनचिन्तन रोगहरू, 20% मात्र भूत छ, 80% चाहिँ तपाईँको मनचिन्तन, आफै मलाई के भयो कि, म मर्ने हो कि, अह यो जान्ने बाटो जानुपर्ने हो कि हस्पिटलबाट जानुपर्ने भन्ने 80%मा चाहिँ मनचिन्तन रोगहरू छ।
ए ल, अब हामी बाँकी कुरा चाहिँ सेगमेन्टमा गर्छौँ है।
हुन्छ नि? हजुर।
अब हाम्रो पहिलो सेगमेन्ट चाहिँ चिन्नुहुन्छ भन्ने थियो, त्यसलाई चाहिँ धेरै अतिथिहरूले चाहिँ यो एउटा खड्गो भन्नुहुन्छ क्या।
ए
वास्तवमा त्यो हाम्रो चिनाउने अभियान हो होइन, तर धेरैलाई चाहिँ यो नआए हुन्थ्यो भन्ने थियो।
एकदमै
आज चाहिँ तपाईँसँग यतिका कुरा भइसकेपछि समय पनि धेरै गइसकेको छ, त्यस कारणले त्यो चिन्नुहुन्छ भन्ने सेगमेन्टलाई हामीले परिवर्तन गरेर अघि मैले भनेको थिएँ नि, केही तस्बिर देखाउँछु म, तपाईँको तान्त्रिक विद्याले उहाँहरूको भविष्य अहिलेको अहिले बताइदिनु पर्यो।
एकदमै एकदमै। हजुर।
सुरु गरौँ?
मैले चामल र थाल त ल्याएको छैन भने पनि मैले देखेर थोरै म अनुहारबाट बताइदिन्छु।
ल सुरु गरौँ।
हस् हुन्छ। मैले बालेन शाहजीको बुवा बितेको केही दिनपछि म उहाँको घरमा निजी निवासमै गएको थिएँ। तपाईँ चाँडै प्रधानमन्त्री बन्नुहुन्छ भनेर मैले भनेको थिएँ। आज यत्रो कार्यक्रमबाट मैले झुट बोलेँ भने बालेन शाहज्यूले त्यो झाँक्री झुट हो भन्न सक्छन् क्या। आज यहाँ यतिसम्मको अवसर पाउनु भाग्यमानी पनि हो म भन्न पाउनु। बालेन शाहज्यूलाई मैले भनिदिएको थिएँ, उहाँको बुवा मरेको बेलामा ठ्याक्कै घरमा गएको थियौँ, हामी 9 जना गएका थियौँ। अनि त्यहाँनिर ठुला ठुला व्यक्तित्वहरू हुनुहुन्थ्यो। तपाईँ चाँडै यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ है बालेन शाहज्यू, तपाईँको बुवाको इच्छा तपाईँलाई प्रधानमन्त्री बन्ने देख्ने इच्छा थियो, तर असम्भव भयो। तर जनताले तपाईँलाई चाँडै, एकदम चाँडो भनेको लगभग 5 महिना नै बितेन कि उहाँ प्रधानमन्त्री बन्नुभयो। बोल्नै पर्छ, बोल्न चाहिँ बोल्न पर्छ। कतिले बोल्दै बोलेन, बोल्यो भन्दैमा सिमाना चाहिँ नेपालले मिच्या छ भन्ने कुराले गर्दाखेरि तपाईँको विवादित पार्दै
त्यसमा तपाईँको धारणा के छ? उहाँले बोलेको कुरा सही हो?
उहाँले बोलेको कुरामा मैले सामाजिक सञ्जाल पनि थोरै हेरेँ। केही मान्छेहरूले हामी पनि भारतको जग्गा थोरै चाहिँ मिचेर बसेका छौँ भनेर एक दुईजना मान्छेहरू बोल्नु सहमत भन्दा पनि अब अहिले फेरि मैपट्टि खनिन सक्छन् यी जनता सबै घाब्रा गोरु, यो भुजेललाई पनि ठिक पार्नुपर्छ।
भनेपछि उहाँले बोलेको कुरामा तपाईँ सहमत हुनुहुन्छ?
बालेन शाह उहाँ त प्रधानमन्त्री, म त एउटा झाँक्री
तपाईँलाई त कसले सुन्यो नि, ढ्याङ्ग्रो ठोकिहाल्नुहुन्छ नि।
होइन। मलाई व्यक्तिगत उहाँको फोटै पाएँ भने त ठोकिदिन्थेँ, फोटै पाउँदिनँ। फोटो खालि गलत, नाम गलत भएपछि मन्त्र लाग्दैन
अच्छा, अहिले नि यतिखेर कतिले चाहिँ के विश्लेषण पनि गरिरहेछन् भने उहाँको पद पनि जान सक्छ भन्छन्, के छ तपाईँको तान्त्रिक विद्यालय के भन्छ?
हो। म चाहिँ भन्छु बालेन शाहको पद जाँदैन, जानु हुँदैन पनि।
जाँदैन। 5 वर्ष पुरै प्रधानमन्त्री उहाँ नै हो?
5 वर्ष अलि पुग्दैन, 5 वर्ष अलि पुग्दैन।
ए, कति पुग्छ त?
बिचमा अझै केही विवादहरू उहाँहरूलाई पर्न सक्छ भने उहाँलाई जसले अहिले च्यापेर लिएर हिँड्नु भएको छ, उहाँ जसले उहाँको चाहिँ हरेक कुराहरूलाई यो गर त्यो गर भन्नुभएको छ, जुन मान्छेले उहाँलाई चलाइराख्नु भएको छ एकदम सही मान्छेले चलाइराख्नु भएको छ। बालेन शाहको दिमागलाई मैले मानिरहेको छु। उहाँले चाहिँ
होइन, सिधै भन्नु न, उहाँ कति वर्षको प्रधानमन्त्री हो त?
बढीमा बढी त्यही 2.5-3 वर्ष चाहिँ हान्नुहुन्छ।
2.5-3 वर्ष चाहिँ प्रधानमन्त्री कसैले हटाएर पनि
हल्ला र हल्लिने थिएन, तर हल्लाइदिन्छन् भन्ने डर हो क्या यहाँनिर। यहाँ बिचमा के छ भन्दाखेरि अमेरिका या त भारततिर भेट्न जाँदा अनि चाइनातिर भेट्न जाँदा चाहिँ नहल्लिने कुरालाई नै हल्लाइदिन्छन् क्या। यो नेपाल यो छ कि
होइन, भनेपछि उहाँको राजयोग चाहिँ यही 2-2.5 वर्षको लागि मात्रै हो?
2-2.5 वर्षको लागि त्यो भित्रमा पनि तपाईँको यो हाम्रो देश त अरूले चलाइरहेछ भन्ने मलाई थाहा भइसकेको छ।
ए, कुन देशले चलाएको छ भनिदिनु त्यसो भए।
जहाँसम्म लाग्छ मलाई त सिधै जहाँसम्म लाग्छ इन्डिया, चाइना, अमेरिका यिनीहरूले नै हाम्रो देशको चाहिँ रिमोट।
ए भनेपछि प्रधानमन्त्रीले देश चलाएको होइन।
बिचरा उहाँ त खोपाको देउता जस्तै हो, उहाँलाई त बोल्नै दिँदैन नि। उहाँलाई बोल्यो कि करेब झ्याप, उहाँलाई त कतिखेर के अब उल्टै
ए भनेपछि हामीले भारतको जग्गा मिचेको छौँ भने पनि त्यो अरूले बोलाएको हो?
अनि त्यही भएर अब यसो स्वागत दरो गरेका छन्, अहिले देखाएका छन् सामाजिक सञ्जालमा, त्यो स्वागतबाट केही लिन खोजिरहेका छन् उहाँहरूले। त्यो फुलमालाले स्वागत गरे होइन नि, पञ्चेबाजा लगाएर अगाडि पछाडि सैनिक।
ल तपाईँले रवि लामिछानेज्यूको कुरा गर्नुभयो होइन? ल उहाँकै हेरौँ न त के रहेछ, उहाँको चाहिँ के छ त? तान्त्रिक विद्याले के भन्छ?
तान्त्रिक विधाले
प्रधानमन्त्री बन्ने योग छ कि छैन?
उहाँलाई चाहिँ यस्तो गरिदिइरहन्छ क्या, उहाँले जति गल्ती गरे पनि गल्ती नै होइन भन्छन् जनताले, उहाँको गल्ती नै छैन भन्ने हुन्छ। अनि रविज्यूलाई लगभग मैले भेटेको 3-4 वर्ष चाहिँ उहाँकै चितवनको निजी निवासमै भेटेको थिएँ। माला लगाउँदाखेरि फेरि एकचोटि गृहमन्त्री बन्नु पाउनुहुन्छ भन्दाखेरि बन्नुभयो, फेरि गयो। अचम्म लाग्छ कि उहाँ मान्छे एकदम दुःख ठाउँबाटै आएका हुन्, तर उहाँले विपक्ष आफू प्रधानमन्त्री बन्नको लागि अहिले अरूलाई सकाउनले खोज्दा आफै नै सकिनुहुन्छ। फेरि म यो भनिदिन्छु भने
ए होइन, उहाँको के त प्रधानमन्त्री बन्ने योग छ कि छैन त्यति चाहिँ भनिदिनु न।
योग छ, तर योगलाई उहाँले नै चलाउन जान्नुभयो भने उहाँ पक्का पक्की नै बन्नुहुन्छ। यदि उहाँले नै मै बन्छु, अब यो मान्छे अब भइरहेकोलाई चाहिँ पछाडि फाल्नुपर्छ भन्ने सोच विचारमा जानुभयो भने अर्कोचोटि 84 भनेको थियो, अर्कोचोटिमा 84 चाहिँ आफै बन्नुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ए
जहाँसम्म लाग्छ आजसम्मको क्रेजमा देख्दाखेरि राजयोग त्यति देखिँदैन, किनकि उहाँलाई विवादित पारिराख्छन्।
भनेपछि उहाँको राजयोग छैन।
विपक्षी सरकार आउने साथ फेरि भित्र हालिहाल्छन् उहाँलाई।
ए
विपक्षी आउने साथ त यहाँ त अहिलेका मयु भन्ने जति एउटै रहँदैनन्। जेनजीले बनाएको सरकारमा सम्भावना फेरि हेर्नु न, माइती घर मण्डलामा गएर जलाउन थालिसके 25 वर्षसम्म कसैले कसैको केही जलाउन 20-22 वर्षसम्म अब प्रचण्डजी केपीजी उहाँहरू
अनि त्यो त अहिले सम्भावना देखिँदैन नि त, यो अर्को चुनाव नभएसम्म त होइन। बाहिर बसेर जसले जे जे कराए पनि आखिर बहुमत त उहाँसँग छ नि त। संसदमा जबसम्म उहाँहरूको बहुमत रहन्छ, अब त 2/3 हाराहारीमा छ नि होइन, र पनि उहाँको राजयोग छैन।
त्यो घमण्ड कहिले गर्नुहुन्न।
ए
सांसदमा अहिले उहाँको सांसदभरि उहाँको मात्र मान्छे छ भनेर उहाँ अहिले 10 वर्ष प्रधानमन्त्री बन्नु होला, 5 वर्ष प्रधानमन्त्री बन्नु होला। हिजो KP Oli hi hi I love you भन्नेले आज पुतला जलाउन थाले, भोलि उहाँको पनि दिन त नआउला भन्ने छैन। त्यही भएर जे छ सीमित बनाउनु।
अब तपाईँ राजयोग छैन भन्नुहुन्छ, उहाँ भारतले त्यत्रो स्वागत सम्मान गरेको आफै अघि भन्नुभयो।
म त भन्छु कि उहाँलाई जस नपाउने राजयोग छ क्या, जसै नपाउने। उहाँले गरेको काम कार्यहरूमा खालि कै एउटा एउटा विवाद निकालेर फलानाको यति खाइस् उसी खाइस्, कहिले सरकारी घोटाले ल्याउने, कहिले उहाँ चलाइरहेको गाडीको ड्राइभर मारिदियो भन्ने आरोप आउने, उहाँलाई कस्तो कस्तो कहिले पत्रकारै त्यस्तो सिद्धाइदियो भने उहाँ हेर्नु न कति विवादित परिराख्नु भएको छ। फेरि उहाँ रविलाई नै पर्नु कारण चाहिँ के हो, म अचम्म लागिरहेछ कि उहाँकै हुनुहुँदो रहेछ।
अनि तपाईँ त घरमै जानुभएको चितवनमा, अनि त्यहाँ चाहिँ झारफुक ढ्याङ्ग्रो केही ठोकिदिनु भएन?
मैले त्यो अवसर पाइनँ, मैले ठोक्ने अवसर पाइनँ। मैले त्यहाँ
तपाईँले ढ्याङ्ग्रो ठोकिदिनु भयो भने चाहिँ उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
हुँदैन, त्यो मैले त्यो गलत कुरा गर्न मिल्दैन।
ए
उहाँलाई मैले ढ्याङ्ग्रो ठोकेर भने उहाँ भाग्यमा लेखिया छ भने एक दिन पक्कै बन्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ एकचोटि मिलिजुली गरेर उहाँहरूले फेरि यो 5 वर्ष कार्यकालमा बाँडीचुडी गरेर चाहिँ लिनुभयो भने त्यो आफ्नो ठाउँमा छ।
के फरक भयो त अनि फेरि अरू पुराना दल र नयाँ दलमा
नयाँ दलमा यस्तो छ, फरक के छ भने बाँडीचुडी त यो त्यस्तै छ त, अनि भागबन्ड नलाइकन हुँदै हुँदैन।
बाँडीचुडी खाने हो भने त? ए
सधैँभरि बालेन शाहज्यूलाई प्रधानमन्त्री बनाएर उहाँ चाहिँ पार्टी अध्यक्ष बनेर भयो
त्यही त अघि भन्नुभयो नि बालेन शाहजीलाई 2-2.5 वर्ष बढीमा 3 वर्ष उहाँको राजयोग छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछि उहाँको पालो।
राजयोग। अब राजयोग 3.5 वर्षको मैले लेखिएर राखेको छु, तर त्यो भरिमा अब रिमोट अर्काको हातमा भएको कारणले गर्दाखेरि बालेन शाहको राजयोगलाई नै बन्द गरेर बालेन शाह पनि अलिकति ज्यू पनि त्यसमा विचार पुर्याउनुपर्छ। उहाँहरू एक आपसमा अस्ति गणतन्त्र दिवसको दिनमा
अच्छा, दुईजना जुन छन् नि, जस्तै रवि र बालेन भन्छौँ नि हामी होइन, रविजी र बालेनजीको यो फुट्ने पनि सम्भावना छ?
छ
छ? कहिले छ?
मैले देखिसकेको छु कि अहिले नै उहाँहरूको खटबडी सुरु भइसकेको छ।
ए
भित्री भित्री उहाँहरू जति बाहिर मिलेर हिँडे पनि
भनेपछि कति दिन, कति महिना, कति वर्षमा फुट्ने, फुटको सङ्घारमा पुग्नुहुन्छ उहाँहरू?
उहाँहरूको फुटको सङ्घारो भनेको त लगभग 5-7 वर्षमा त पानी बाह्र बाह्रै हुन्छ।
5-7 वर्ष त दिल्ली बहुत दूर है। अहिले चाहिँ मिलेरै बस्नुहुन्छ
अहिले मिलेर नबसे त दुईजनालाई गाह्रो छ, अनि मिल्न परेन, त्यो पनि छ नि। भोलि अहिले फुट्न थाल्यो भने त विपक्षीले फाइदा उठाइदिन्छ।
होइन? यो फेरि असार 15 को कुरा भयो, सिधै भनौँ न, उहाँहरू 5-7 वर्ष पछाडि चाहिँ फुट्नुहुन्छ। अहिले
पानी बाह्र बाह्रै, पानी बाह्र बाह्र भनेको जस्तै अहिले केपी ओली र प्रचण्डज्यू जस्तो तछाड मछाड गर्ने एकअर्कामा भित्तामा टाँदिन्छ।
यो 5 वर्षसम्म चाहिँ
5 वर्षसम्म त उहाँहरू आफैमा बाहिर जस्तो देखाए पनि भित्र गहिरो भए पनि बाहिर चाहिँ देखावटी रूप गरेर हिँड्नुहुन्छ।
जो मिलेरै बस्नुहुन्छ।
देखाउ नमिले त चाहनासै छैन।
उहाँको चाहिँ के छ त, के भन्छ तान्त्रिक विद्याले?
अब भन्नै पर्दा चस
फेरि प्रधानमन्त्री बन्ने योग छ कि सकिनु हो?
होइन, म चाहिँ के भन्छु भने उहाँ बस्नुपर्छ। अब उहाँ प्रधानमन्त्री भन्दा पनि उहाँ अभिभावकको रूपमा सम्मानित पाराले बस्नुपर्छ। मैले झल्को
होइन, त्यो तपाईँको सुझाव भयो। तपाईँको तान्त्रिक विद्याले चाहिँ के भन्छ उहाँको राजनीतिक भविष्य?
होइन नभन्नु, उहाँले मेरो भिडियो हेर्नुहुन्छ, मलाई माया पनि गर्नुहुन्छ, बोलाउनुहुन्छ कहिलेकाहीँ घरतिरै म जान्छु।
ए,
मैले भन्नै पर्दाखेरि यो चुनावमा पनि उहाँले हार्छ भनेको थिएँ। आज मैले ट्याक्क भन्दाखेरि उहाँलाई मनमा पर्न सक्छ। अहिलेलाई नमस्कार गर्दै उहाँको विषयमा चाहिँ फ्याट फ्याट नबोलिहालौँ, गाह्रो छ अबको प्रधानमन्त्री।
उहाँसँग चाहिँ डर लाग्छ तपाईँलाई है?
डर लाग्दैन मलाई।
अनि
डर चाहिँ किन लाग्दैन भन्दाखेरि समय अब उहाँको भनौँ न यो समय र यो परिस्थिति, यो उमेर,
त्यही त उहाँको बारेमा नबोलौँ भनेर हात जोडिसकेपछि हामीले चाहिँ के बुझ्ने त उहाँको बारेमा?
यो उमेरले नै उहाँलाई चाहिँ अब अभिभावक वृद्ध भनौँ न को रूपमा उहाँलाई सम्मान गरेर राख्नुपर्छ। अब राजनीतिमा उहाँलाई
भनेपछि तपाईँको तान्त्रिक विद्यालय उहाँलाई विश्राम घर भन्छ।
विश्राम गर्नुपर्छ।
ल,
गाह्रै छ, गाह्रै छ।
गाह्रै छ। 5 वर्षसम्म गाह्रो छ कि त्योदेखि उता पनि गाह्रो छ?
उहाँलाई बिचमा यहाँ चटारो आउँदैछ, आउँछ।
ए, ठुलै। त्यो चटारोले केसम्म गर्छ?
त्यो चटारोले उहाँलाई बदनामी मात्र होइन, उहाँलाई सकाउन खोज्छन् धेरैले। तर उहाँ राजनीतिमा पुख्त हुनुहुन्छ अरूभन्दा, अलिकति सोच विचार सकिनलाई गाह्रै छ गगन थापाको, किनकि युवा छ नि त, युवा साथमा भएको कारणले गर्दा उहाँलाई आएको अप्ठ्यारोमा खबरदारी गर्ने भएको कारणले गर्दाखेरि सकाउनलाई चाहिँ उहाँलाई चाँडै समय आउँदैछ, चाँडै आउँदैछ।
सकिनुहुन्छ कि सकिनुहुन्न? अनि गाह्रो छ भन्नुभयो, फेरि सकिन चाहिँ सकिनुहुन्न। अच्छा, चाँडै आउँदैछ। त्यो भनेको चाहिँ 1-2 महिनाभित्रै कि
यहाँ गडबड फाइल तयारी गर्दैछन् यहाँ साथीहरूले, मलाई थाहा छ भित्री रूपमा।
के जेल जाने योग छ कि क्या?
जेल जाने ताल पऱ्यो भने उहाँहरूलाई बिचरा ठुलो समस्या खडा पार्दैछन्। अब मान्छेले दुश्मन हिजोको दिनमा दुश्मन उहाँले नै कमाउनु भएको छ।
एउटा कुरा भएपछि आज जसरी तपाईँले यहाँ भविष्य बताइरहनु भएको छ नि तान्त्रिक, आफ्नो तान्त्रिक विद्याले, यो तपाईँको मिल्यो भनेदेखि त तपाईँ हिरो, कथम कदाचित मिलेन भने जिरो हो नि।
होइन, म जिरो भए पनि केही छैन, म जिरैबाट आएको मान्छे, म जिरोमै जाउँला। तर मैले देखेको कुरा सत्य बोल्नुपर्छ कि उहाँहरूलाई गाह्रो पार्छन्, पर्ने समय फाइल तयार पारिरहेछन्, यो खोल्न मात्र बाँकी हो क्या। यिनीहरूले 1-2 दिनपछि यो सरकारले पारित गरेर ठोक्छन्, हेरिरहनु न। अहिले अलिकति सेटल मिलेको छैन क्या, अहिले तातो छ, अहिले नै ठाकठुक पाऱ्यो भने फेरि ढाकढुक पार्लान् भने डरले बिस्तारै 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 केमा तान्ने, कहाँ रातभरि सुत्दैनन् अहिलेका नेता मन्त्रीहरू, कसलाई कुन ठाउँमा लगेर घोप्टाउनु पर्छ भन्ने उनीहरूलाई दिमाग राम्रोसँग थाहा छ।
उहाँको के छ?
अब उहाँलाई पनि गाह्रै छ। मैले देखेको कुरा चाहिँ म सिधै भन्नुपर्छ, उहाँलाई किन गाह्रो भन्दा मलाई एकपल्ट उहाँको हातबाट टिका लाउने पनि अवसर पाएको थिएँ मैले, र क्रियाशील सदस्यको मलाई उहाँले उहाँ पनि भन्नै पर्दा क्रियाशील सदस्यको मसँग ऊ पनि छ उहाँकै कार्यकालमा।
ए, तपाईँ पनि राप्रपा? ए
उहाँलाई केसम्मको आरोप आयो भन्दाखेरि राजा ल्याउँछु भनेर गणतन्त्रको झोला बोक्न जाने मान्छे भनेर उहाँलाई आफ्नै पार्टीकोले विरोध गरिदिने।
हो, त्यो आरोपहरू त हामीले सुनेका छौँ। के छ त उहाँको राजनीतिक भविष्य? अब
राजनीतिक भविष्यमा उहाँ जतिको मान्छे चाहिने हो, तर समाजले अहिले यो परिस्थितिले अहिले जुन अहिलेको चुनाव माहौलले गर्दाखेरि पताएन।
अहिले त पत्या होइन, 5 वर्ष पछाडि
5 वर्षपछि समय उहाँलाई दिँदैनन्।
दिँदैन।
अबका पार्टीका मान्छेहरूले उहाँलाई त्यो स्तर र ठाउँ दिन चाहँदैन। उहाँसँगै अहिले उहाँसँगै हिँड्ने मान्छे विपक्षीसँग लाएर दौडिरहेछ, मैले देखिरहेको छु कति कुरा त। तर हामीले कहिले पनि उहाँलाई नराम्रो भन्न चाहेन। यत्तिको मान्छे भ्रष्टाचार गर्नु भने आमाको रगत खानु बराबर, त्यो कुराबाट उहाँलाई ढ्याङ्ग्रो ठोकेर केही मिल्ला भन्दा पनि उहाँलाई अब विवाद पारिरहेका छन्।
के त ढ्याङ्ग्रो ठोकेर के मिल्न सक्छ उहाँको?
उहाँभित्रमा हुनपर्ने कुरा हो, उहाँले नै गर्नुहुन्छ। अब हामीले ठोकिदिएर हुने भइदिएको भए त म अहिले भर्खर मलाई प्रधानमन्त्री बन्न मान्छ, तपाईँलाई बनाउन मन थियो होला, म बजाइदिइहाल्थेँ होला, बजाएर हुने भए गर्थेँ, तर सम्भव कम छ।
अघि तपाईँले ढ्याङ्ग्रो ठोकेर सम्भव छ भन्नुभएको छ नि त।
होइन, सम्भव छ, तर समय तिथिमिति मिलाउनु पर्यो, आउन पर्यो। यदि मैले त्यो तान्त्रिक साधना गरेर म त्यो ठाउँमा पुग्छु भन्ने उहाँलाई विश्वास र आस्था छ भने आउनुहोस्, म त ठोकिदिन्छु।
उहाँको के छ?
सुदनजी होइन, सुदन गुरुङको छोरा
सोधन गुरुङ फेरि गृहमन्त्री बन्ने योग छ कि छैन?
गृहमन्त्री बनाउने योग अहिले गृहमन्त्री टक्क त्यो ठाउँ राखेको अनुसार चाहिँ उहाँलाई नै हो।
तर यहाँ केमा मिल्या छैन, त्यो नमिल्या कारणले उहाँलाई लाँदैन, लान पर्ने हो।
तपाईँको विद्यालय के भन्छ?
मेरो विद्यालय एकचोटि भन्नुपर्छ फेरि चाँडै, यही सरकार हुने बेलै एकदम।
ए चाँडै चाँडै बधाई छ
वाउ,
उहाँको बारेमा।
Thank you. सच्चा देशभक्त।
ए अरू त्यत्र मैले फोटो देखाएँ, कसैलाई त चस्मा खोलेर ढोग्नु भएन, उहाँलाई ढोग्नु पनि।
हाम्रो समाजमा एउटा कुरा कहिले पनि हामीले बिर्सिनुहुन्न। मलाई के लाग्छ भने म देशप्रति धेरै माया गर्छु। धेरैजना आए, धेरैजना आए, धेरैलाई झुक्कायो, धेरैलाई दिन्छु भने होइन, झुक्काएर हरेक गरिबका छोराछोरीहरूलाई कति ठाउँमा मर्ने बाध्यतासम्म बनायो होइन, तर कसैले पनि यो देशको लागि चाहिँ माया गर्ने मान्छे त्यस्तो सपुत कोही निक्लेन। ती हुन् एक उहाँहरूको सन्तान हिजोका दिनदेखिबाट यो नेपाललाई बचाउनको लागि हिजोको पुर्खौँदेखिबाट लडेर
यस्तो छ क्या गुरु, अब टाइम एकदमै धेरै भइसक्यो, त्यसै गरी सटिक रूपमा भनिदिनु पऱ्यो। जस्तै उहाँ तपाईँको तान्त्रिक विद्यालय चाहिँ के भन्छ त उहाँलाई?
उहाँलाई मेरो तान्त्रिक विद्याले एकचोटि उहाँ योग छ, योग छ, ठुलो योग छ।
योग छ? ए
उहाँ यदि समाजमा एकचोटि जुरुक्क उठेर म छु भनेर बोलेको बोल्दै मात्र पुग्छ, अरू केही गर्नु पर्दैन, बोल्दै पुग्छ। उहाँहरू नबोल्नाले मात्र एकचोटि बोल्न चाहिँ पर्यो, मुखबाट
भनेपछि राजतन्त्र फर्किन्छ?
म तयार छु भन्न मात्र पर्छ, दरबारबाट भन्न पर्यो।
उहाँले म तयार छु भनेको दिन ए
एक शब्द बोल्नुहोस्, एक शब्द बोलेको दिनमा यो सहर पुरै घेर्छन्, कोही पनि निक्लिन पाउँदैन बाहिर, त्यतिसम्मको मान्छेको भिड आउँछ।
भनेपछि राजतन्त्र फर्किन्छ।
बोलाउन चाहिँ पर्यो, बोलाउन एकचोटि, एकचोटि उहाँको शब्दबाट बोलाउँ त
ए उहाँ बोलेपछि
मै जान्छु, मेरो परिवार जान्छ भने अरू त कति छन् कति प्रतीक्षा गरेर बसिरहेको छ। हर्क साम्पाङज्यू
चिन्नुहुन्छ भने होइन। अब तपाईँको विद्यालय के भन्छ उहाँको राजनीतिक भविष्य
राजनीतिक भविष्य उहाँले जति सोचेको जस्तो उहाँमा छैन, मैले पनि देखेको छु उहाँमा छैन।
छैन,
किन छैन भन्दाखेरि उहाँलाई आफ्नो जातित्वले मात्र अँगालेको देखिया छ र फरक जातित्वले उहाँलाई त गाली र गलौज मात्र गर्छ। अनि नमिलिकन, समाज नमिलिकन त्यो ठाउँमा पुग्नलाई असम्भव छ। अब कहिले मिलाउने त समाज?
एउटा दोहोरो प्रतिपक्ष छ भन्ने भन्छन् सबैले, व्याख्या गर्छन् त उहाँलाई।
उहाँलाई बिचरा एकजना बोलेर हुँदैन, त्यहाँ 600 जना, 400 जना, 300 जना अरूको छ, उहाँ एउटा बोलेर के गर्नु? उहाँको शब्दै थुनिदिएर राखेका छन्, रेकर्ड पनि नहुन सक्छ। सत्य शब्द बोलेको रेकर्डै बन्द गरिदिन्छ, अनि नराम्रो नराम्रो बाहिर हालिदिएको हुन्छ। अब आफ्नै फेसबुकबाट हाल्नुहुन्छ बिचरा। मलाई जहाँसम्म लाग्छ उहाँको राजनीतिक भविष्य त्यो ठाउँमा आउनु चाहिँ उहाँलाई ठुलो ऊ हो क्या, भनौँ न पस्तुपाप भनेको त्यहाँ बोल्नै नपाउने, झन् उहाँलाई त हातगडी लाएर राखे मान्छे जस्तो हुने भयो। मेरो हुँदा त बरु त्यहाँनिर गर्न पाएको थिएँ समाजसेवा, त्यहाँ आएर सांसदमा
भनेपछि उहाँको राजनीतिक भविष्य छैन।
त्यहाँभित्र ल्याएर उहाँको राजनीतिक भविष्य चाहिँ च्याप्टर क्लोज बनाइदिने, सकाइदिन खोजिरहेछन्, त्यहाँबाट अन्त्य हुन सक्नुहुन्छ उहाँ फेरि।
र अब हाम्रो अर्को सेगमेन्ट रहेको छ, म केही तस्बिरहरू राखेको छु यहाँ, तपाईँ अति नजिकबाट चिन्नुहुन्छ तस्बिरका व्यक्तिहरूलाई, उहाँहरूका बारेमा कुरा नलुकाइकन भन्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
हस्, हुन्छ हुन्छ,
हुन्छ, सुरु गरौँ। पहिला त चिनाइदिनु पऱ्यो दर्शकहरूलाई मलाई।
एकदमै मेरो पहिलो परिवार एकदम एकदमै एकदम।
पहिलो परिवार भनेको तपाईँको जेठी श्रीमती, अहिले सँगै हुनुहुन्छ तपाईँहरू?
इन्डिया छैन, अहिले उहाँ इन्डियामा हुनुहुन्छ।
छैन।
त्यो गरिबीको कारणले गर्दाखेरि विदेश जानुभएको, सधैँको लागि मबाट टाढा हुनुभयो, बस
ए उहाँले तपाईँलाई छोड्नुभएको कि तपाईँले उहाँलाई छोड्नुभएको?
मलाई छोड्नु भएको।
ए तपाईँलाई छोडेर उहाँ जानुभएको।
मेरो काम थिएन त्यतिखेर, मेरो आम्दानी केही थिएन, म गरिबी भएको कारणले होला उहाँले छोडेर जानुभयो। तर जहिले पनि सुखमा रहनु, जहिले पनि राम्रोमा रहनु। तर बिचरा अहिले पनि दुःखै गर्दै हुनुहुन्छ। आज म यो ठाउँमा पुगेँ, अहिले पनि बिचरा अरूको मजदुरी गर्नुहुन्छ, मलाई दुःख लाग्छ।
अनि तपाईँ यतिको समाजसेवा गर्नुहुन्छ, सबैलाई पैसा बाँडेको देख्छौँ, अनि उहाँलाई पनि पठाइदिनु न त अलिकति।
तपाईँले भनेको जस्तै शब्दले मलाई पनि भन्न मन छ, एक दिन पक्कै दिन्छु, मलाई दिन मन छ।
अहिले भेटघाट बोलचाल छैन, फोन सम्पर्क, फेसबुक मेसेन्जर?
छैन, फोन छोरीसँग बोल्नु हुँदो रहेछ एक दुईचोटि मलाई पनि बोल्ने अवसर त दिनुभएको थियो, तर उहाँको नेक्स्ट परिवारले अब भोलि के सोच्ला के भन्ला भन्ने मलाई त्यो भएको कारणले मैले विवाहित भएर बच्चा सच्चा नि छ, उहाँ बिचरा इन्डियातिर हुनुहुन्छ।
ए उहाँ अहिले विवाहित इन्डियातिर हुनुहुन्छ।
एकदमै उहाँलाई जतिखेर पनि खुसी रहनुहोस्, जति पहिला जति माया थियो त्यति नै माया मलाई छ।
ल केही भन्नुहुन्छ आज उहाँलाई?
तपाईँ कहिले पनि दुःख परेको देख्न नचाहौँ, त्यति हो।
दुःख पऱ्यो भने सम्झे हुन्छ तपाईँलाई?
म छु, अझै पनि म छु। म धर्म छोड्न हुन्न। तपाईँले हिजो मेरो बुवा मर्ने बेलामा लगभग 25,000 पैसा हालिदिनु भएको थियो। त्यो 25को प्रकाश भुजेललाई दुःख मात्र पऱ्यो भन्नुहोस्, त्यसको साउ ब्याज मात्र नभए त्यसमा कति थपेर म दिनेछु, मेरो मन छ।
वाह, बहुत राम्रो। चिनाइदिनुहोस् त एकचोटि।
मेरो अहिलेको श्रीमती लमिन तामाङ, लमिन तामाङ कान्छी श्रीमती।
लबिन तामाङ, यसरी बुझौँ तपाईँको कान्छी श्रीमती। तपाईँभन्दा उमेरले निकै कान्छी हो?
दिन गएर दारीजुङ्गा नआएको क्या, उमेरमा मान्छेमा भर्खर देखिन्छ, तर यति कुरा चाहिँ मान्छेहरू बाहिर हेर्दा सानै देखिन्छ तर उमेर गएको हुन्छ।
ए
उहाँ अलिकति उमेरले पाएकै हुनुहुन्छ,
ए, तर देखिने चाहिँ कान्छी के अरे?
मभन्दा अहिले 14 वर्षले बुढाडी हुनुहुन्छ।
ए, 14 वर्षले तपाईँ जेठो।
उहाँ 20-21 पुग्नु हो भने म अहिले 37-38 पुगिसकेँ, अब त्यही 14-15ले कान्छी हुनुहुन्छ।
ए, पहिलो परिवार थियो नि, त्यो माघी विवाह थियो, त्यो पनि प्रेम विवाह, यो पनि प्रेम विवाह।
अह प्रेम। उहाँ 1-2 हप्ता भेटेर उहाँसँग बिहे भएको, अर्को जेठी श्रीमती एक दिन भेटेर बिहे भएको।
एक दिन भेटेर बिहा भएको छुटिनु भयो, एक दुई हप्ता भेटेर बिहा गर्नुभएको सँगै हुनुहुन्छ,
अहिले 4 वर्ष भयो सँगै, 4 वर्षमा टेकिएको छ एकदमै।
4 वर्ष भयो अहिले सँगै हुनुहुन्छ। कस्तो छ सम्बन्ध, के छ?
अहिले झाइ झगडा त भइहाल्छ, कहिलेकाहीँ यसो टाकाटुक्क त परिहाल्छ, बुढाबुढी भयो, त्यही पनि
तपाईँ कडा कि उहाँ कडा?
कडा त उहाँभन्दा मै कडा छु।
ए
मलाई नीति र नियममा बस्नुपर्छ, मान्छे भएपछि सम्मान गर्नुपर्छ, आफ्नो संस्कारलाई छोड्नुहुन्न, रीतिरिवाजलाई अनि त्योबाट ट्र्याकबाट बाहिर जाने साथ म वास्तै गर्दिनँ।
अच्छा, उहाँको सबभन्दा राम्रो कुरा के हो?
राम्रो कुरा के हो भन्दा पनि म जुन दिन म चाहिँ एक्लोपन थियो, जुन दिन मलाई चाहिँ मसँग केही चिज थिएन त्यो बेलामा उहाँ आउनुभयो। आइसकेपछि हरेक कुराहरूलाई चाहिँ उहाँले चाहिँ बाहिर अरूसँग बोल्न नदिने, हिँड्न नदिने, कोहीसँग सहयोग गर्न जाँदा पनि हुँदैन, आफ्नो बच्चा छ, हामी छौँ, परिवार छौँ, अनि अरूलाई सहयोग गर्दै हिँड्ने भनेर कन्ट्रोल गरेर राखिदिने, अनि म त सबै बाँडिदिने।
ए,
त्यो हरेक कुराहरूमा चाहिँ उसले खटाएको
अनि त्यसमा त उहाँ सही हो नि त। अब बिहा गरेर लिएर आउने अनि सबै आफ्नो सम्पत्तिहरूलाई दिने, घरबार केही पनि नजोड्ने, अनि उहाँले उहाँको चित्त दुखाइ हुनु त स्वाभाविक हो नि, होइन?
भरमा त सही हो। अहिले पनि भन्नुहुन्छ एउटा घर बनाएर अहिलेसम्म बस्न सकिएको छैन, म त तपाईँलाई छोडेर जाने हो भन्दै हुनुहुन्छ।
ए
अब खुसी छ भने जाऊ भनिदिन्छु म पनि।
ए, चस्मा दिने छँदैछन्।
होइन, फेरि त्यतापट्टि नजोड्नु न तपाईँ कालहरू जोडिदिनु भयो, फेरि चस्मा दिनु होइन, त्यहीँ
केही एक लाइनमा भन्नु छ उहाँलाई?
एक लाइनमा उहाँलाई जे होस् अहिले समाजले मन पराइदिइराख्नु भएको छ। टिकटक फेसबुकबाट महिनामा 1.5-2 लाख 4-5 लाख कमाउनुहुन्छ, उहाँलाई त्यही खुसी छ।
ए, अब त उहाँले तपाईँलाई पाल्नु हुने रहेछ नि।
उल्टो मलाई अहिले उहाँले त मैले कमाएकोमा आँखा नलाउनु भन्नुहुन्छ, म माग्छु क्या, कहिलेकाहीँ ल्याउ न म सहयोग गर्न जानु पऱ्यो, मसँग छैन भन्दाखेरि 1 रुपियाँ पनि पैसा चल्दैन, त्यति भएर दुःख लाग्छ मलाई।
ए ए,
त्यत्रो कमाउँदा नि 1-2 रुपियाँ त दिए, 1000 दिए नि हुन्थ्यो जस्तो लाग्छ, दिनुहुन्न।
अनि यो अन्तर्वार्ता प्रसारण भएको बेलुका के हुन्छ त तपाईँहरूको सम्बन्ध?
हाम्रो उहाँले एकछिन कराउनुहुन्छ होला, मेरो विषयमा गएर के भइला त्यस्तो, त्यहाँ त केटी पनि रहेछ चस्मा दिने होइन भन्ला होइन। मलाई थाहा छ कि उहाँले यस्तो कुराहरूमा अबको दिनहरूमा मलाई टर्चर दिनुहुन्न, हुन्न।
दिनुहुन्न? ए भनेपछि बाटो क्लियर भइसक्यो, किता क्लियर।
हाम्रो कित्ता क्लियर भन्दा पनि हामी एकअर्कामा समाजले जे भने पनि हाम्रो काम कार्यमा व्यस्त रहनुपर्छ। समाजले भड्काउने अड्काउने फड्काउने तिमीलाई सिद्धाउने मलाई सकाउन जो पनि लाग्न सक्छ, तर कसैको कुरा कसैले सुन्न मिल्दैन।
अब तपाईँ संसारको भविष्यवाणी गर्नुहुन्छ होइन, म पनि संस्कृतको विद्यार्थी हो। तपाईँका यावत कुराहरू सुनिरहँदा मेरो दिमागले चाहिँ के भनिरहेको छ भने तपाईँको तेस्रो विवाह पनि हुन्छ। मैले भविष्यवाणी गरेँ, गलत गरेँ?
तेस्रो विवाह तपाईँको विद्यालय त्यो भन्छ भने हुन सक्ला, नभन्न सक्दिनँ म जिन्दगी।
यसलाई नकार्न सक्नुहुन्न।
तर मलाई के लाग्छ भने अब पनि घरबार बिग्रियो भने अब मैले बिहे गर्नुहुन्न जस्तो लाग्छ। अब मेरो जिन्दगीमा चाहिँ म एक्लै बस्नुपर्छ, म एक्लै नै रमाउन सिक्नुपर्छ। र अब पनि म समाजको लागि छोरा मान्छे भएर बिहे गरे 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 गर्नु त्यो नि राम्रो होइन।
र तपाईँको तेस्रो विवाह भयो भने पहिलो दिन मलाई फोन गर्नुहोला,
हुन्छ, म हजुरको नम्बरमा फोन गरेर हजुरले बोलेको कुरा लाग्यो भनेर म लाइभको मार्फतै फेसबुक लाइभ टिकटक लाइभबाट म हजुरलाई फोन गर्न तयार छु।
चिनाइदिनुहोस्।
मेरो छोरा
छोरा जेठीपट्टिको कान्छीपट्टिको?
कान्छीपट्टिको इबी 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 हो।
इबी कान्छीपट्टिको छोरा।
अहिले उसको विषयमा मलाई धेरै तनाव भइरहेछ।
ए,
बच्चालाई आज मैले लगभग 1.5 वर्ष यता आएपछि मैले यो बच्चाको विषयमा थोरै कुरा सुन्न आउँदाखेरि मलाई एकदमै दुःख लागेको छ।
कस्तो कुरा?
बच्चालाई जब बामे सर्ने बेलामा चाहिँ अलिकति ठुलो ठाउँबाट माथिबाट खसेको रहेछ बच्चा। घरमा कामदारहरू थियो, कामदारहरूबाट बच्चा चाहिँ उहाँहरू कामको व्यस्ततामा अब उहाँको मम्मी बाहिर हिँडेको, म पनि बाहिर बसिराख्ने, अलिक ठुलो ठाउँबाट माथिबाट खसेर अहिले समस्या चाहिँ बच्चा टाउको ठोकेछ, ठोकेर नाकबाट ब्लड बगेपछि अनि हामीलाई त भनेनन्, यो कुरा लुकाएर राखे, अनि धेरै लुकाएर राख्यो। ठ्याक्कै भोलिपल्टसम्म डक्टर बाट नलगेपछि बच्चालाई ज्वरो आउने, बढी टाउको तात्तिने, रगत आएको आएकै गरेपछि के भयो भाइलाई भनेर काम गर्ने मान्छेहरूले आफ्नै आफन्तले के भयो लौ न हस्पिटल लानु पऱ्यो भने मैले पठाएँ। डक्टरले कुनै पनि कुराहरू छैन, सिटी स्क्यान गर्नु पर्दैन, अहिले बच्चालाई खतरा हुन्छ, यो नाकमा औषधि हाल्दैन भने सामान्य पाराले पठाइदिएको छ। राति सुतेको बेलामा नाकबाट ब्लड आइराख्दाखेरि चाहिँ मलाई एकदम शङ्का र डर लागिरहेछ छ।
अहिले पनि त्यो ब्लड आइरहेको छ? अनि डक्टरहरूले बिदा दिएका पेसेन्टहरूलाई ठिक पार्नुहुन्छ अनि आफ्नै छोरालाई ठिक पार्न सक्नुहुन्न?
अहिले पनि म गर्दैछु, म उहाँको उपचार गर्दैछु, उहाँलाई गर्नैपर्छ।
ए,
यति बुझाकी बच्चा सायद यो संसारमा मैले अरू बच्चामा देखेको छैन कि उसले जे कुरा पनि चाहन्छ त्यो चाहेको कुराहरू अलिकति फरक पाराले हेर्ने, फरक पाराले खेलाउने, अनि हामीलाई पनि फरक पाराले हेर्ने, फरक पाराले नै ऊ रमाउँदाखेरि चाहिँ शङ्का लागेको छ कि के असर पऱ्यो कि उसलाई हेल्थमा भनेर म अलिकति सोचाइमा छु। म अहिले सकिएको गर्नेछु, नसकेको खण्डमा डक्टरबाट नै लानुपर्छ भन्ने मेरो कुरा हो।
उहाँ चाहिँ
मेरो छोरी हो। अनि फेरि अहिले पछि उहाँ जानुभएको श्रीमानको बच्चा हो भने मैले देखेको छु, सुनेको।
ए
त्यो सेम हेर्नु न, अनुहार एउटै छ है।
होइन, छोरी तिन ठाउँमा जुन ऊ छ, आमा छोरी होइन, जेठी श्रीमती, जेठी श्रीमतीपट्टिको छोरी, छोरीको नाम
हो नि, डोल्मा
डोल्मा, डोल्मा भुजेल।
भुसेल।
के छ त उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ?
म मेरो छोरीलाई चाहिँ के भन्छु भने यो ल यहाँबाटै बाबाको इज्जत राख्नुपर्छ, मैसँगै बाबाको इज्जत राख्नुपर्छ।
तपाईँसँगै हुनुहुन्छ कि तपाईँसँगै? ए,
समाजले जे भने पनि आफ्नो ठाउँमा उभिनुपर्छ। तिम्रो लक्ष्य र तिम्रो भविष्यको उद्देश्यको लागि, तिम्रो आउने दिनहरूको लागि बाबा सदिखेर पनि साथमा, कुनै कुरामा कमी राख्दिनँ। यदि कमी अहिले राम्रै स्कुलमा पढाएको छु।
अहिले पढ्दै हुनुहुन्छ?
जे अहिले उहाँ लगभग 8 अब 9मा जाँदै, अब अहिले 8 क्लासमा पढ्दैछिन्।
कतिमा पढ्दै हुनुहुन्छ?
एकदमै बच्चा जे होस् बुझाकी छिन्। र अलि मान्छेहरूले भनेको अनुसार अब बाउ छोरीमा पनि मान्छेले छोरीलाई चाहिँ अब यसरी मोबाइल चलाउँछ, यसरी हिँड्छ भन्ने कुरा लगाइदिन्छ क्या, यो बच्चालाई गाली गरोस् पिटोस् भनेर। तर जिन्दगीमा सँगै बसेर बच्चासँग बसेर तिमीले यो गर त्यो गर भने मैले काम गराउन सकेको छैन, भन्न सकेको छैन। यो बच्चाको खुसीको लागि नै म आजसम्म बाँचेको जस्तो लाग्छ।
चिनाइदिनुहोस् एकपटक।
म प्रकाश भुजेल उज्जवल
होइन, तपाईँलाई त चिने दायाँ बायाँ।
बस्नेत हुनुहुन्छ। एकदमै दुईजना बस्नेतले गर्दै आज प्रकाश भुजेल यो ठाउँमा छ।
तपाईँको सहायकहरू
गुरु उज्जवल बस्नेत विगत 14 वर्षदेखिबाट मेरो साथमा हुनुहुन्छ, 13-14 वर्षबाट। मेरो प्यारो भाइ कृष्ण बस्नेत लगभग मसँग अहिले 7 वर्षदेखिबाट यता मैसँग होइन।
उहाँहरू दाजुभाइ नै हो कि के हो?
बस्नेत उहाँ एउटा ओखलढुङ्गाको हुनुहुन्छ, एकजना सिन्धुपाल्चोकको हुनुहुन्छ।
ए
उहाँ चाहिँ मेरो फेरि मित भाइ पनि पर्नुहुन्छ, मेरो मित भाइ पर्नुहुन्छ। हामी आफन्त रिलेटिभमै छौँ उहाँ।
ए भनेपछि तपाईँलाई अहिले सघाइरहनु भएको छ केन्द्रमा उहाँहरूले?
अहिले म यहाँ कार्यक्रममा आउने बेलामा हाम्रो कृष्ण गुरु र उज्जवल गुरु हुनुहुन्छ, उहाँहरूले गरेको काम
ए, तपाईँको विद्या चाहिँ उहाँहरूलाई?
हामी एकअर्कामा बाँड्दछौँ।
ए,
उहाँसँग भएको ज्ञान मसँग छ, मसँग भएको ज्ञान उहाँसँग, नजानेको कुरालाई हामी तिनजना बसेर गरेपछि सम्भव।
त्यही त, तपाईँको विद्या उहाँहरूले सिकिसक्नु भएको छ?
एकदमै एकदमै। अरूभन्दा नि यो कृष्ण भाइले बढी सिकेको छ।
ए
यो कृष्ण भाइले चाहिँ किन सिक्यो भन्दा यो बाटो पढाइ लेखाइ बढी छ, यो केटो अलिकति पढाइ लेखाइ बढी, मैले जे बोलेँ त्यो शब्दलाई ट्याक ट्याक क्याच गर्छ, मैले जसरी जोखाना हेऱ्यो त्यसरी हेर्छ। उसले प्रकाश भुजेलको पछि ऊ नै हो नेपालमा कुनै झाँक्री यो विद्यामा अलिक तगडा हुन्छ भने प्रकाश भुजेल
ए तपाईँ पछिको कुर्सी लिने चाहिँ उहाँ
कुर्ची लिने उहाँ र के उज्जवल बस्नेत मात्र। अरूले अरू झाँक्री हजारौँ बढी कृष्ण बस्नेतले किनकि अलि बाटो छ, यो केटो बाटो छ, अलि माया लाग्छ पनि।
दुईजना मध्ये होइन, दुईजना मध्ये को कृष्ण बस्नेत तपाईँको उत्तराधिकारी। ए तपाईँको उत्तराधिकारीहरू मध्ये पनि कृष्ण बस्नेत चाहिँ एकदम अहिले घोषणा गरिदिनुहुन्छ होइन?
एकदम हो, प्यारो भाइ। त्यो आश्रम अहिले त्यो ठाउँसम्म पुर्याउनु उसको 75% हात छ। दुवैजनाको बराबरी छ। पवित्रजी,
पवित्रा के
पवित्र लामा
को हो त उहाँ?
समाजसेवी र एउटा पत्रकारी क्षेत्रमा कडा वक्ता।
ए तपाईँसँगको सम्बन्ध?
सम्बन्ध
हाँस्नु पनि
उहाँ र मेरो सम्बन्ध भनौँ न दाजुबहिनी भन्दा नि साथी हो, साथी भन्नै पर्छ।
दाजु बहिनीको साथी।
फेरि दाजुबहिनी भन्दैमा साथीलाई फेरि दाजुबहिनी भन्यो भने त मान्छेले गलत सोच्छ। साथी हो, जे होस् मलाई कुनै आपद विपद पर्दाखेरि उहाँले खबरदारी गर्नुहुन्छ।
ए अनि साथी पनि कस्तो साथी त? गर्लफ्रेन्ड टाइपको साथी कि?
तपाईँले भनिहाल्नुभयो, अब गर्लफ्रेन्ड भनेर भन्न मिल्दैन, साथी भनेपछि अब साथीमै हुन्छ होला सीमित।
ए
गर्लफ्रेन्ड भन्यो भने त कडा भइहाल्यो नि, गर्लफ्रेन्ड भने त अर्कैमा जान सक्छ।
ए बहिनी भन्नु मिल्दैन भन्नुभयो। अनि त्यो
बहिनी त कहाँ भन्नु, साथी भनेपछि बहिनी पुरा आयो भने त खत्तम भयो, बापति लाग्न सक्छ फेरि। अब बहिनी भनेर फेरि साथी बनाउनु त राम्रो होइन, पहिल्यै साथी भनिदिएपछि ठिक हो, एकदम राम्रो सम्म।
तपाईँहरूको सहकार्य
ठ्याक्कै हामी बेवारिसी लास व्यवस्थापन विनयजङ बस्नेज्यू, जो कोही उहाँले लास जलाउनुहुन्थ्यो, एकदमै उहाँसँग सहकार्य गर्दा उहाँसँग हामी चिनजान हुँदाखेरि ठ्याक्क त्यही लास जलाउने क्रममा उहाँलाई भेटेको थिएँ मैले। त्यहाँबाट चाहिँ साटघाट जोडे छुटिनु भयो भने उहाँको काम कार्यमा उहाँ व्यस्त हुनुहुन्छ, मेरो काम कार्यमा छुटिने बस्ने भन्दा पनि जे होस् एकअर्कामा फोनसोन भएर कुनै कुराहरू गर्ने बेलामा कुनै सहायता कुनै आपद विपदमा उहाँहरूसँग भइरहेको छ।
जोडिनु भएको अहिलेसम्म छुट्टिनु भएको छैन।
विनयजङ बस्नेज्यू त दीर्घ आइराख्नुहुन्छ। जे होस् कसैले मेडल यो देशमा कुनै दिँदैछन् राष्ट्रबाट देशबाट कसैलाई सम्मान गर्दैछन् भने उहाँहरू जस्तो व्यक्तिलाई विनयजङ बस्नेत, पूजा बस्नेत, पवित्र लामा उहाँहरू जस्तो, किनकि निस्वार्थ भावना, न कसैलाई केही दिनु छ न केही लिनु छ, पशुपतिमा व्यवहारिक जलाएर।
त्यो त उहाँको मिडिया परिवर्तन मिडिया चाहिँ तपाईँको हो भन्छन् नि, तपाईँले खोलिदिएको अरे।
ए होइन, त्यो भन्न मिल्दैन, परिवर्तन मिडिया मेरो भन्न मिल्दैन। जे होस् परिवर्तन मिडियाको मलाई के हो, उहाँले एउटा कार्ड बनाइदिनु भएको थियो क्या, एउटा कार्ड चाहिँ त्यो चेयर म्यानेजर हो कि के हो त्यो कार्ड बुझ्दिनँ म, त्यो चाहिँ मलाई लाउनलाई उहाँले एउटा अधिकारको रूपमा दिनुभएको थियो।
ए परिवर्तन मिडियाको अध्यक्ष तपाईँ।
अध्यक्ष भन्दा मलाई पहिला थिएँ, अहिले चाहिँ म छैन, किनकि पहिला चाहिँ यो नेपाल तान्त्रिक झाँक्री सङ्घको यो हजुर यसको अध्यक्ष छु अहिले म।
ए यो कार्ड चाहिँ के को कार्ड हो? यो को तपाईँ अध्यक्ष हुनुहुन्छ? अरू केही भन्नु छ उहाँको बारेमा?
उहाँलाई अग्रिम शुभकामना, अझै अगाडि बढ्नु। पत्रकारी क्षेत्रमा उहाँले टक्क हात राखिसकेपछि चाहिँ धेरैजनाले न्याय पाएका छन् र उहाँको अफिसमा अहिले पनि लगभग 15-20 जना पीडितहरू फाइल बोकेर आउँछ। उसले एक शब्द बोलेपछि यो शक्ति छ कि यो मुखमा शक्ति छ, एक शब्द बोलेपछि
उहाँको भविष्य पत्रकारितामा छ कि कलाकारितामा? उहाँ त कलाकार पनि हो क्यारे।
कलाकार होइन
ए राजनीतिमा छ?
राजनीतिकमा उहाँको जिल्लामा उहाँ एकचोटि उठ्नुभयो भने सांसद हुने पक्कापक्की छ।
अनि अस्ति किन नउठाउनु भएको त?
अस्ति त खोइ मैले त मसँग त्यति सामान्य थिएन। अबको दिनहरूमा पक्कै काभ्रे जिल्लाका आमा बुबाहरूले पवित्र लामा जस्तो व्यक्तिलाई उठाउनुपर्छ भन्ने सोच विचार बनायो भने सांसद बन्ने पर्ने मान्छे हो।
तपाईँ चुनाव प्रचारमा जानुहुन्छ
म ढ्याङ्ग्रो लिएर एकचोटि दुईचोटि बजाउन जानु पर्ला, त्यतातिर यसो भूतप्रेत हुनसक्छ नि त, लाई लगनी हुनसक्छ, रोकछेक गर्न सक्छ, त्यही भएर यसो गरदशा पन्छाइदिउँला। पूजा शर्मा बहिनी हुन्, फेरि गाउँको वरिपरिका बहिनी हुन्।
भने चिन्नु त चिनिहाल्नुहुन्छ गाउँको।
गाउँको म यता फलामे, उहाँ बगुवापट्टि यता नवलपुरपट्टि साइडको बहिनी हुनुहुन्छ, चिन्छु म राम्रोसँग।
ए उहाँको पनि रेस्टुरेन्टमा क्या ढ्याङ्ग्रो फोड्न जानुभएको थियो तपाईँ?
हो मैले ठोकेको छु, मैले ढ्याङ्ग्रो मजाले ठोकेको छु।
ए
मैले लगभग उहाँहरूको 5 जनालाई राखेर उपचार गरेको छु।
ए
बहिनीले फोन उठाइदियो हुन्थ्यो, बास त्यति भइपुग्छ।
ल ढ्याङ्ग्रो ठोक्ने मान्छेकै फोन उठाउनु न उहाँले
अहिले बहिनी अस्ति एकचोटि बोल्नु भएको थियो, त्यहाँबाट फेरि काटिदिनु भयो, अहिलेसम्म गर्नु भएन।
किन, के पर्यो फेरि त्यस्तो?
मलाई बिहेमा पनि बोलाइनन् बहिनीले, दुःख लाग्यो।
ए
मेरो दाइ दाइ भनेर लगभग 5 चोटि जति आउनुभयो मेरो आश्रममा। नाता दाजुबहिनीको राख्यो, मेरो
के कुरा चाहिँ सम्बन्ध बिग्रियो त?
गाउँकै बहिनी हुन्। अब खोइ बहिनीको कुरा सम्बन्धमा यो आन्तरिक कुरा छन् भित्री, उयो बिचरा बहिनीलाई पनि अलि समस्या होला, म बुझ्दछु।
आन्तरिक कुरा छ। ए
राम्री कलाकार हुन्, तर बहिनी किन यस्तो अस्ति कोही परिसरतिर पनि कता लयो अरे भन्ने भन्दा त्यो दुःख लाग्छ।
आफ्नो गाउँको होइन, एउटा मलाई उहाँको फिल्म एउटाबाट चाहिँ म डाइहेड फ्रेन्ड भने जस्तै म फिदा, उहाँको फिल्म त्यो प्रेम गीत यति मार्मिक थियो कि म रोको रोकै गरेँ यो फिल्म अन्तिमसम्म म रोको मान्छे। आज मलाई यो बहिनीले हँसाइराख्नुभन्दा पनि पीडा दिइराख्नु भएको छ, त्यही कुरा दुःख लाग्छ।
पीडा दिनु भएको छ?
अलिकति मलाई पीडा दिनुभएको छ बहिनीको। अघि होइन, बहिनीलाई यस्तो भन्छु म उहाँलाई, तपाईँको उन्नति प्रगति होस् बहिनी, धेरै तपाईँ ठुलो मान्छे बन्नुहोस्।
मैले खुलेर बोल्नु न, के कस्तो पीडा? होइन, कुरा चपाएर बोल्नुभयो क्या, के पीडा केमा दिइरहनु भएको छ उहाँले?
होइन होइन, मलाई अलिकति दुःख परेको बेला बहिनीले हेल्प गरिनन्, त्यही दुःख लाग्छ मलाई।
ए
म जुन दिन म छटपटेर मलाई भनौँ न, म एकदम हरेक समस्यामा परेको बेलामा मैले सम्झेको थिएँ बहिनीलाई, त्यतिखेर बहिनीले मलाई चाहिँ बिर्सिनु भएछ। ठिक छ बहिनी, तपाईँको पनि जय होस्, म आशीर्वाद दिन्छु। गाउँको बहिनी हो, कहिले पनि म नराम्रो ठान्दिनँ। तपाईँको लागि दुःखमा परेको बेलामा प्रकाश दाई अझै साथमा छ। तपाईँलाई दुःख परेको बेलामा भन्नुहोस्, म जतिखेर पनि बहिनीको लागि तयार छु आउनको लागि, तर बहिनीले सम्झिदिए पुग्छ बास। यति भन्दैमा फेरि बहिनीले मलाई फोन गरेर दाई के भनिरहेको तपाईँ फलाना ठाउँमा गएर भनेर मलाई भरे कराउन सक्छ। कराएर केही हुन्न बहिनी, समाज तगडा छन् होइन। म बहिनीको लागि कहिले पनि नराम्रो भन्न सक्दिनँ। नमस्ते। हाम्रो अभिभावक
राजाको या राजाको नातिको फोटो आउँदा चाहिँ चस्मा खोली खोली ढोग्नुहुन्छ।
शोभा दिँदैन। हामी उहाँको अगाडि, तपाईँको अगाडि नि यो चस्मा लाएर बोल्दाखेरि मलाई यति अड लागिरहेछ कि म आफैले आफैलाई लाज लागिरहेछ कि म को हुँ भनेर क्या। यो शोभा
उहाँको चाहिँ अब योग के छ त?
उहाँको एक राजा पनि पक्का हो, पक्का हो।
योग पक्का हो? को बन्ने राजा?
राजा पहिला उहाँ भन्नुपर्छ, पहिला हजुरबाबाट सुरु हुन्छ अनि नातिको पालो आउँछ।
हजुरबा बन्ने कि नाति बन्ने? ए कहिले आउँछ?
अबको फेरि शासन चल्यो भने लगभग 300-200 वर्ष उहाँहरूको शासन हामी सकेर हाम्रो नाति छोरा इतिहासमा राजा फर्केको इतिहास छ। राजा समग्र यो देशले फर्काउनुपर्छ। यदि फर्काएन भने हामी जहिले पनि यही दुःखमा जेलेर बस्ने, जिन्दो लास भएर बाँच्नु के फाइदा, मर्नु नै फाइदा होइन।
कहिलेसम्म छ त यो?
हुनुपर्छ, तत्काल हुनुपर्छ। उहाँ जतिको मान्छेलाई
होइन, हुनुपर्छ भन्ने त माग भयो कि ज्योतिष विद्यालय के भन्छ?
ज्योतिष विद्यालय त अस्तितिरै भएको हुन्, उहाँले नमानेको हामीलाई राम्रोसँग थाहा छ।
ए आफै नमान्ने राजालाई तपाईँ कसरी बनाउनुहुन्छ त? अनि
अनि एउटा व्यक्तिले लगेर, जेनजीले लगेर राखेर हुँदैन नि त।
कसले राखिदिनु पर्यो?
उहाँले त सात दल, यी सबै दलहरूलाई सहमत गरेर ल लिएर आऊ अनि मात्र म गएर दल भनेको कहाँ सकिएका छन् र?
दलै सकिसके
यी त टाउको मऱ्यो भने पुछार चल्छन्, पुछार चल्यो टाउको चल्छ, यी मर्दै मर्दैन, ढाड पनि चलाउँछन्, ताल पऱ्यो भने
भनेपछि तपाईँको दृष्टिकोणमा उहाँ चाँडै राजा बन्दै हुनुहुन्छ, आइसकेका छ।
उहाँको योग आइसकेको छ, समय आएको छ। अब पनि जनताले उहाँ जस्तोलाई ढुन्नु
मैले मेरो अब कति छ आयु त थाहा छैन होइन, 60 प्लस भइसकेँ म। अब म जति बाँच्छु मैले राजा बनेको हेर्न पाउँछु उहाँलाई? के के छ?
मजाले मजाले तपाईँले मजाले पाउनुहुन्छ।
ए
राजाको योग सबैले देखेर हामी मर्नेछौँ। त्यो मरेको दिनमा हामीलाई पनि मजा आउने छ कि मरेको जस्तो पनि हुने छैन क्या। देश अभिभावकलाई जिम्मा लगाएर मर्न पाउँदाको आनन्द छुट्टै छ।
चिनाइदिनु पहिला त।
विश्व हिन्दू महासङ्घका अध्यक्ष सागर थापा दाई जस्तो लाग्छ मलाई।
ए
एकताका पानी बारबार,
ए अहिले चाहिँ
प्रकाश भुजेल चोर हो, फटा हो, डाका हो, प्रकाश भुजेल सब सिद्धाउन पर्छ, प्रकाश भुजेल भनेको मान्छे यो समाजको यस्तो घृणित मान्छे हो भनेर उहाँले भन्नुहुन्छ। अहिले दाईले फोन गरिरहनु भएको छ, आउनु भाइ मिलेर जानुपर्छ होइन।
ए
हामीले पशुपतिनाथ र हामीले राम मन्दिर गुहेश्वरीको देवतालाई साँची राखेर अबदेखि म कहिले गल्ती गर्दिनँ भाइ, अबदेखि दाजुभाइ मिलेर जानुपर्छ भने कसम खाएपछि अहिले हामी दुईजनामा सहकार्य भएको छ।
ए पहिला पानी बाराबार, अहिले फेरि सहकार्य सुरु।
दाइ यो अलि बुढालाई के मन पर्दैन मेरो, उन त नक्षत्रले नि अलिकति भाग्यले नि अलिकति दोष दिया हुन् कि यी बुढा ठाउँमा पुग्न पर्ने मान्छे हुन्, तर सकाउनाले गरेर अहिले स्थगित भन्नुभयो। धेरैजना उहाँको कारणले कतिजनालाई उहाँले गहिरो रूपमा भित्र पसेर अनुसन्धानै नगरी जे पाए त्यही बोलिदिनुहुन्छ, त्यो बोलीले आफैलाई नै प्रभाव पर्छ। मान्छे राम्रो हुन्, म नराम्रो भन्दिनँ। दाईलाई अबको दिनहरूमा प्रकाश भुजेल सधैँभरि साथमा छ भनिदिन्छु। अब पनि दाई र मेरो पानी बाह्र बाह्र भयो नि जिन्दगीमा, उहाँ र मेरो जस्तो नराम्रो सकिन त उहाँले त मलाई सकाउनु खोज्छ, सक्नु भएन नि, म बाँचिरहेको छु नि।
को सकिन्छ, तपाईँ कि उहाँ? भनेपछि उहाँ सकिनुहुन्छ?
सकिन त के सकाउने केही छैन कि, के सकाउनु, सकिने कुरै छैन त नि। अब गलत गरेर मान्छेको अब दाई बिचरा आफै सकिसक्नु भएको छ त।
सकिसक्नु भएको छ?
अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो, यसमा दुईवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ, छान्नै पर्ने हुन्छ। सुरु गरौँ र सुरुमै केपी शर्मा ओली कि राजेन्द्र लिङ्गदेन?
हस् हुन्छ। राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन। एक सेकेन्ड पनि विचार नगरिकन भन्नुभयो त।
एकदमै।
त्यसै गरी गगन थापा कि शेरबहादुर देउवा?
गगन थापा।
गगन थापा। त्यस्तै बालेन शाह कि रवि लामिछाने?
बालेन शाह।
बालेन शाह। तपाईँका दुई अभिन्नहरू तीर्थ लामा कि गणेश लामा?
तीर्थ लामा।
तीर्थ लामा। तपाईँको जेठो दाई मित्र प्रसाद भुजेल कि विनयजङ बस्नेत?
दाई।
दाई, जेठो दाई। त यसलाई मैले फ्लिप गरेँ त्यसो भएदेखि तपाईँको भेना कान्छो भुजेल कि दाई मित्र प्रसाद भुजेल?
दाई नै।
जे भने पनि दाई।
दाई।
तपाईँका सहायक गुरुहरू कृष्ण बस्नेत कि उज्जवल बस्नेत?
ओहो, रोज्नै पर्दा अब कृष्ण बस्नेत रोज्नु पर्यो।
यसै गरी तपाईँका जेठीपट्टिको छोरी कि कान्छीपट्टिको छोरा?
ओहो, कान्छीपट्टिको छोरा।
कान्छीपट्टिको छोरा।
छोरा।
यस्तै अभिनेत्री द्वय पूजा शर्मा कि रेखा थापा?
रेखा थापा।
रेखा थापा। यस्तै कान्छी श्रीमती कि साथी पवित्रा लामा?
श्रीमती ठुलो नि, साथी त सीमितमै हुन्छ नि।
त्यो त सानो न श्रीमती।
श्रीमती।
यो अन्तर्वार्ता हेरिसकेपछि, यो गफगाफ हेरिसकेपछि दर्शकहरूले के भन्नु होला, के जस्तो लाग्छ यहाँलाई?
मलाई दर्शकहरूले यो झाँक्री कहाँबाट गएर मुन्टिन पुगेछ त्यहाँ, यसले छान्ने मान्छे छानेन, गलत गलत मान्छे छाने भन्ने पनि होलान्। तर मलाई नकारात्मक भन्दा सकारात्मक बढी आउँछ, यो कुरा मलाई थाहा भइसकेको छ।
यसले जे जति बोलो सही बोलो भन्छन् कि होइन यो? ए,
सकारात्मक बढी छ। सकारात्मक किन बढी छ भन्दाखेरि मैले कसैलाई गलत गरेकै छुइनँ जस्तो लाग्छ। अब मलाई गलत नहुँदा नि गलत बनाउँछ भने यो भागवत गीतामा के लेखिएको छ भने जसले सत्य कुरा गर्छ उसलाई सकेका छन्।
अब हाम्रा केही स्पोन्सरहरूबाट केही उपहारहरू प्राप्त छन्, म त्यो हस्तान्तरण गर्छु।
ए हुन्छ नि,
यो सप्तऋषि आयुर्वेदको श्रीकेश तेल हामीसँग कार्यक्रम सुरुदेखि जोडिएको तेल हो।
त्यो लगाए कि बुरुरु कपाल निक्लिहाल्छ।
हो र?
यो त अमृत हो अहिलेको नेपालको लागि, कसले कसरी चिन्छ त्यो मलाई थाहा छैन। तर यो अब यो त मैले 2-3 बोतल छ मेरो घरमा, अहिले पनि म भिडियो देखाउन सक्छु।
तपाईँले लाउनु भएको छ? ए
यो पछाडिको भाग त मेरो त सर्लकै झरेको थियो नि, यतापट्टिको भाग त मेरो फक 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 कपाल झरेको थियो।
ए
जब मलाई अहिले मैले चाहिँ मान्छेले भने ए यो सिरकेश तेल त यस्तो हो त्यस्तो हो भनेर मान्छेले बढाइ चौडाइ कुरा गर्ने। अब मलाई कुनै लिनदिन पनि छैन, यो मैले देखेको पनि होइन, बास यो कम्पनीको ओनर को भने त्यो पनि त्यति पनि मलाई थाहा थिएन भने मलाई चाहिँ कार्यक्रममा जाँदाखेरि मैले पाएको थिएँ।
ए,
यस्तै कार्यक्रममा जाँदाखेरि तपाईँ यो सिरकेश तेल लाउनु न भन्यो, के हुँदो रहेछ भनेर घरमा मलाई त फेरि पहिलोचोटि लाउने बेलामा त रगत जस्तो है, रातो रगत हो के होला, फेरि मेरो कपाल खुइलिने हो कि डर पनि लाग्यो। अनि जब मैले सिरकेश तेल फुटालेर जब मैले लाउन सेवन गरेँ, मेरो परिवारले पनि लाउनुहुन्थ्यो, मेरो बुढीले पनि लाउनुहुन्थ्यो, मैले मेरो बच्चालाई पनि, मेरो घरमा काम गर्ने अहिले पनि कमली भन्ने अहिले पनि उहाँ जिन्दै हुनुहुन्छ, सर्लकै उसको पनि कपाल आयो, मेरो परिवारको मेरो आउँदाखेरि म दङ परेको छु। यो सिरकेश तेल वास्तविकमा चिन्न नसकेको, यो जडीबुटीले बनाएको यो जडीबुटी एकदम राम्रो छ, जसले बनायो यो चिज जसले लाउँछ सेवन गर्छ अनि मात्र थाहा हुन्छ। त्यो नलाउनेले बदनाम गर्नको लागि चाहिँ सिरकेश यस्तो त्यस्तो भन्ने मान्छेहरू धेरै हुन्छ। वास्तविकमा यो औषधि हिमाली जडीबुटी हाम्रै नेपालमा बनेको कुरा, विदेशीलाई प्राथमिकता दिने, यसलाई किन नदिने?
आफ्नै कम्पनी जस्तो प्रचार गर्नुभयो त।
मलाई त किनभने विदेशीलाई हामी दिन्छौँ, विदेशको सेनमा हामीलाई मनपर्छ, विदेशको तेल मनपर्छ, हाम्रो देशमा बनेको कुरा राम्रोलाई राम्रो भन्न पाइँदैन। राम्रो चिज हो, राम्रो छ, यसको मान्यता हुनुपर्छ। यो अन्तर्राष्ट्रिय रूपमा विदेशमा पनि गइसकेको जस्तो लाग्छ है मलाई। यो राम्रो छ, यो म लर फेरि लाउने छु यसलाई।
यसै गरी हामीसँग लामो समयदेखि जोडिएको एलो हर्बल, यो चाहिँ स्किन केयर प्रोडक्ट हो, धेरै क्रिमहरू छ यसमा, यो पनि स्वदेशी उत्पादन हो, एकदमै हर्बल प्रोडक्टहरू, यो नेचुरल हर्बल, यो पनि यहाँलाई।
हजुर हेरौँ यसले कतिको काम गर्छ, ठ्याक्कै थाहा भइहाल्छ। अर्को लगभग 1-1.5 महिनामा त हामीले लगाइसकेपछि त जे छ त्यही सत्य बोल्नुपर्छ, असत्य त बोल्नै हुन्न हामीले।
यसै गरी यो अमेरिकादेखि आएको उपहार हो, यो एभरेस्ट फोन भन्ने, तर फोन चाहिँ छैन यसमा, फोनको फास्ट चार्जर चाहिँ छ।
आम्मामामा, हजुर
तर यो कम्पनीको बारेमा के चाहिँ भनाइ छ भने एकदमै सस्तो फोन पाइन्छ अरे अमेरिकामा, एभरेस्ट फोन भन्ने हाम्रो धुर्मुसले यसको विज्ञापन गर्नुभएको छ।
हजुर,
मोडलिङ गर्छ, यो तपाईँलाई उपहार हो यो।
यो के गर्ने, यसको हामीले ट्राई गर्ने, हेर्ने कस्तो छ भनेर।
होइन, चार्जर छ, अरू के के जाति छ त्यसमा, फास्ट चार्जर छ।
ए ए ए ए ए सेन्ट पनि रहेछ यहाँ, सेन्ट पनि रहेछ। यो चक्लेटहरू चार्ज गरेर ल ठिक छ, राम्रो राम्रो, एकदमै राम्रो। बिस्कुट पनि रहेछ।
यसै गरी हाँडी बिरयानी हामीसँग केही समय भयो जोडिएको यो हाँडी बिरयानी, यसको चाहिँ यो हाँडीमै छ, बिरयानी चाहिँ छैन यसमा, यसमा कुपन छ।
हाँडी बिरयानी, यो
यो दिल्ली बजारमा छ, अर्को ललितपुरको कुमारीपाटीमा छ, र यसको अर्को शाखा पनि छ रैथाने भान्साघर भन्ने बुढानीलकण्ठमा।
बुढा नीलकण्ठ,
तपाईँको जहाँबाट पनि बिरयानी 5000 बराबरको तपाईँले बिरयानी मगाउन सक्नुहुन्छ या रैथानेमा गएर त्यहाँ गएर पनि खान सक्नुहुन्छ।
या हामी गएर खान पनि सक्छौँ त्यहाँ।
त्यहाँ यो दिल्ली बजारमा छ र कुमारीपाटीमा छ, अर्को बुढानीलकण्ठमा छ।
Thank you so much. आज त म त यहाँ त उपहार लिन आएको जस्तो भएँ त। Thank you भने,
हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारीहरू दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
thank you so much, thank you, thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भयो। मैले कार्यक्रमको सुरुमै डिस्क्लेमर राखेको थिएँ, आज जे जति कुराहरू भए त्यो उहाँको व्यक्तिगत कुराहरू हुन्, योसँग हाम्रो कार्यक्रमलाई कुनै प्रकारको लेनदेन छैन। हामीले उहाँलाई अतिथि बोलायौँ, हामीले प्रश्न गऱ्यौँ, हाम्रो दायित्व प्रश्न गर्ने हो, उहाँले उत्तर दिने हो, उहाँको उत्तरको जिम्मेवार उहाँ आफै हुनुहुन्छ है त। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन भने हेर्दै गर्नुहोला। जाँदा जाँदै बारदरी परिवारलाई विशेष धन्यवाद। एकदमै उहाँलाई, तपाईँलाई पनि भन्छु, यो बारदरीलाई चाहिँ विशेष ढ्याङ्ग्रो फुकिदिनु होला, किनकि यति ठुलो सहयोगी हुनुहुन्छ। हामीलाई कार्यक्रमको सुरुदेखि नै यो लोकेसन प्रोभाइड गराइदिइरहनु भएको छ र एक दिन पनि उहाँको गुनासो छैन। यतिको टिम आउँछ हाम्रो, यतिको डिस्टर्ब हुन्छ, यो उहाँहरूको सब खाना खाने ठाउँ हो, तथापि हामीलाई दिइरहनु भएको छ। त्यस कारणले बारदरी परिवारको लागि ढ्याङ्ग्रो फुकेर अझ राम्रो होस् भन्ने कामना गरिदिनु होला। हस्, धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.